Thank you so much यार, आइदिएकोमा है।
Pleasure is all mine, दाइ।
एक महिना अगाडिदेखिको प्लान थियो, होइन यो?
एब्सोल्युटली। जनवरीको मिडतिरबाट कुरा गरेर अनि फेब्रुअरीमा गरौँ न त भनेर भ्यालेन्टाइन्स डेको दिन।
एनी रिजन, मतलब चाहिँ, why did you choose Valentine's Day for this podcast?
Literally छुट्टी मैले यही दिन पाएँ। सो अनि मैले हजुरलाई सोधेँ, you were okay with it, so okay, let's do it.
Message फेरि टन्न आउला नि after watching this episode of this podcast.
That's okay दाइ, सबै इग्नोर गर्नै पर्छ।
यो फेरि मैले मतलब चाहिँ योभन्दा अगाडिको गेस्टबाट बरो गरेको।
Okay.
I was telling this guy.
हजुर।
मैले विशालजीलाई बोलाएको छु अनि विशाल चाहिँ नर्मली यो मकुमेन्ट्री होइन, अनि न्यु क्यासलको एमसी प्लस मतलब चाहिँ उसको फिटनेस लाइफ छुट्टै छ। उसले मलाई चाहिँ एउटा अर्को भिडियो पनि बनाएको, भिडियो पनि देखाएको थिएँ कि मैले उसलाई। उसले ह्युमर थपिदिइहाल्यो त्यसमा। ओ my God दाई, 14 फेबमा भनेपछि त मतलब गोल पोस्ट पुरै खाली हुन्छ भनेर टन्न मेसेज आउँछ होला आफ्टर वाचिङ this episode भनेर थपिदिइसकेँ मलाई चाहिँ सुबिन भाइले।
तर त्यही छ त, अब सबै इग्नोरै गर्नुपर्छ। इग्नोर गरेन भने कोही कोही अपसेट हुनुभयो भने गाह्रो पर्छ।
ओके ब्रो। म यहीँबाट एक्ज्याक्टली सुरु गर्छु है त।
हस्।
मैले विशालको फेसबुकमा पोस्टहरू त हेरिरहेको हुन्छु है।
हजुर।
टिकटकमा चाहिँ मैले लास्ट टाइम हाम्रो कुरा भएको थियो नि, त्यसपछि बल्ल हेर्न पाएको। भन्नाले एउटा भिडियो चाहिँ झसझस लाएर आएको थियो।
हजुर।
अनि त्यो भिडियो देखेपछि मलाई चाहिँ that click my mind क्या, यो मान्छेलाई चाहिँ मैले कुरा गर्नै पर्छ, there is something going on भनेर हुन्छ नि।
हजुर।
मैले एउटा चिज नबुझेको भनौँ कि होइन, what's going on now क्या, मलाई चाहिँ न्यु क्यासलको ठिटो होइन, सिडनी पटक पटक किन गइरहेछ हौ?
हजुर। अब हजुरलाई थाहा छ होला होइन दाइ, म एनआरएनएको युथ मेम्बरमा पनि सिलेक्टेड अर इलेक्टेड भएँ है। त्यसपछि हाम्रो सर्टन सिन्स सिनारियोजहरू भइरहेको हुन्छ, भोलिन्टियर्सहरू चाहिरहेको हुन्छ, तर अपरझटमा त्यो बेला म अपरझटमा सिडनी जान भ्याउँदैन। हाउएभर कहिलेकाहीँ चाहिँ हामीलाई डेट दिइएको हुन्छ, यो डेट हामीलाई भोलिन्टियर्स चाहिएको छ अलि अगाडि नै। त्यो भइसकेपछि यो okay, I can make it भन्ने भइसकेपछि चाहिँ अनि त्यसपछि जाने हो कि हुन्छ कि त्यस्तो धेरै। अफकोर्स मेरो फ्यामिलीहरू पनि हुन्छ र उहाँहरूलाई भेट्न पनि पाउँछु र सँगसँगै एउटा आफ्नो भोलिन्टियरी वर्क जहाँ मैले हात जोडेर मलाई भोट दिनुहोस् है भनेको थिएँ, त्यहाँ काम गर्नु पऱ्यो नि त। सकेसम्म आफ्नो पावरले भ्याएसम्म ठाउँमा गएर असिस्टेन्स दिन सकेको राम्रो भनेर दोहोरो दोहोरो त्यो त दसैँ लागे जस्तै भागम भाग, त्यसैले मात्रै हो त।
अनि मलाई जहाँसम्म लाग्छ त्यसमा मात्र लिमिटेड छैन होला है। अब म अझै पनि मलाई चाहिँ I want to dive more into deep क्या। Emotionally you're at Newcastle होइन?
हजुर।
More physically present in terms of मतलब चाहिँ यो करियर होला?
होइन।
I don't know like if I can reveal or not होइन?
हजुर।
What about acting, bro?
Acting पनि यस दाइ, इन्ट्रेस्टेड मान्छे हो म। मेरो कजन दाइ, हामी दुवैजना जहिले सँगै बस्दाखेरि यस्तै कुराहरूमा एक्टिङको कुरा गरिरहन्थ्यौँ र हाम्रो सुरज दाइ, उहाँ हाम्रो पिआर मुभीको लिड एक्टर।
ओके।
उहाँसँग कुरा गर्दाखेरि उहाँहरूले सर्टन साथीभाइहरूलाई रेकमेन्ड गर्नुभएको रहेछ, these guys are really interested, if chemistry check गर्दाखेरि मिल्छ भने and if they fit into the role, you can try them भनेर। हाम्रो एकदमै प्यासनेट नेपाली स्टुडेन्ट्सहरू जसले यहाँ अस्ट्रेलियामा आएर पनि आफ्नो प्यासनलाई नै फलो गरेर राख्नुपर्छ। They are literally making series, short movies, डकुमेन्ट्रिजहरू। त्यहाँ उनीहरू लिटरली एक्टिङ स्कुल गएर पढिराख्नुपर्छ क्या।
Wow.
है, आफ्नो प्यासनलाई फलो गर्न सक्नु भनेको it's a big deal के। अनि ठ्याक्क एउटा मेसेज आयो, "Hello brother, we are doing this, if you're interested, let me know." अनि yes, absolutely, what's going on, के गर्नुपर्ने हो होइन, बुझ्यौँ। अनि त्यहाँबाट एउटा सानो रोल खेल्न पाएँ जुन खुसी लाग्यो। त्यसले गर्दाखेरि पनि हप्ता दुई हप्ता गएको थिएँ म, I mean, त्यो पनि छ। तर अहिलेलाई हाम्रो त्यो कम्प्लिट भइसक्यो र most likely they will release it soon.
अनि रिलिज भएपछि अफकोर्स हजुरलाई पनि म भन्छु नि।
मैले नाम चाहिँ रिभिल गर्न मिल्छ कि मिल्दैन त्यो? It's a mockumentary, right?
हजुर, मिल्छ।
मिल्छ है?
मिल्छ, मिल्छ। नाम चाहिँ खनाल निवास भनेर छ हाम्रो।
खनाल निवास।
यस। अनि हाम्रो लिड क्यारेक्टर्स चाहिँ त्यसमा चारजना हुनुहुन्छ। अनि अब बिस्तारै रिलिज भएपछि नै हेर्न मजा आउँछ।
एक्ज्याक्टली। तर नेपाली समुदायमा, होइन, मलाई नै मतलब चाहिँ नर्मली मकुमेन्ट्री भनेको चाहिँ सुन्न चाहिँ सुनिरहेको थिएँ मैले।
हजुर। हजुर।
तर मैले चाहिँ अब आफ्टर मतलब चाहिँ I came to know about you, that you are also acting on this, के भन्ने होला, मकुमेन्ट्री नै भनौँ न, सिरिज, एक्ज्याक्टली, कल्ड खनाल निवास, होइन?
सिरिज भनौँ न। हजुर।
अनि मैले अलिअलि मतलब चाहिँ एक्स्ट्रा रिसर्च पनि गर्न थालेँ हो क्या।
हजुर।
इन्ट्रेस्टिङ लाग्यो। नेपाली कम्युनिटीमा नयाँ चिज जस्तो लागेको थियो मलाई।
एब्सोल्युटली।
होइन?
उहाँहरू पनि केसबाट इन्सपायर्ड हुनुभयो भन्दा अब हाम्रो तितो सत्यहरू अनि हाम्रो अरू नेपाली सिरिज जुन फनी सिरिजहरू छ, टन्नै छ, बट अलिकता आउट अफ the box खालको सिरिज बनाउनु खोजिराख्नु भएको उहाँहरूले चाहिँ। Inspired from, I think he mentioned The Office.
Oh my God.
तिनीहरूबाट इन्सपायर भएर।
US.
अब अहिलेको सिनेरियोमा अब तितो सत्य, मेरी बासेहरू सकिसक्यो। What's there Nepali series that all the family can sit together and have a laugh about it? Plus, it's relatable to the people that are living in Australia as well.
Wow.
Related चिजहरू कि जस्तै हामीले अब काम खोज्नेदेखि लिएर, रुम खोज्नेदेखि लिएर आफ्नो साथीभाइलाई भेट्न जाँदाखेरिको सबै सानो सानो एउटा मोमेन्ट्सहरूलाई क्याप्चर गरेर मिलाएर राख्न खोज्नुभएको छ, but a hint of funny scenes as well के त्यसमा अब।
त्यही त, इन्ट्रेस्टिङ। मकुमेन्ट्री भन्नु साथै, I don't know like if I'm correct or not, होइन?
हजुर।
त्यो सेकी टाइपको फुटेजहरू अनि स्क्रिन अगाडि नै मतलब चाहिँ आफूले आफूलाई, म स्क्रिन अगाडि भन्दा नि यस्तो भनौँ न, मतलब चाहिँ क्यामेरा पनि एउटा एक्टर हो अरे हो मकुमेन्ट्रीमा?
ठुलै रोल खेल्छ।
हो?
खेल्छ।
भन्नाले अहिले जस्तै अब यो पडकास्टकै मैले इक्जाम्पल लिएँ भने एउटा मैले सर्टेन एङ्गलमा यसलाई अलरेडी सेटअप गरिदिइसकेको छु नि।
हजुर।
We are looking at each other.
हजुर।
क्यामेराले हामीलाई जस्ट मैले मलाई चाहिँ खिच्न त भाइ भनेर एउटा सेटअप गरेर राखिदिएको होइन?
हजुर।
तर I'm more focused on you नि त अहिले।
हजुर।
तर मैले मलाई चाहिँ बुझेअनुसार मकुमेन्ट्रीमा चाहिँ like, is that like I also need to look at the camera? अनि म I need to speak with the camera so audience can know me more well. त्यस्तो टाइपको हुन्छ अरे हो?
त्यो पनि छ। त्यो सिनहरू पनि हुन्छ।
मैले हेर्न त हेरेको थिएँ यो, अनि त्यसपछि मैले खनाल निवासको के रहेछ त भनेर अलिअलि एक्सप्लोर गर्न खोजेँ, होइन?
हजुर।
अनि टिकटकमा पनि मलाई चाहिँ एक दुईवटा भिडियो चाहिँ देखेँ मैले, खासै धेरै त भेटिनँ, सायद मलाई चाहिँ त्यो रिलिजको चपेटामै होला, होइन? मलाई चाहिँ, wow, like they got this thing to release and they got lot of things to do in the background नि त।
हजुर।
अनि कहाँ अब टिकटकमा कटिङ सटिङ यताउता एडिटिङ गरेर भिडियो राख्ने त अब हुन्छ नि। त्यसमा अनि एउटामा चाहिँ अफकोर्स मतलब त्यो क्यामेरा चाहिँ literally like without using gimbal, they have exactly मतलब चाहिँ hand held that camera.
हजुर।
They're shooting क्या। अनि मकुमेन्ट्रीको कन्सेप्ट चाहिँ ठ्याक्क लगाएर छ अलिअलि मैले चाहिँ।
हाम्रो क्यामेरा क्रु पनि ट्यालेन्टेड नै हुनुहुन्छ नि।
Seems like it, yes.
Without gimbal पनि पर्फेक्ट सट्सहरू, it's just amazing how they are so passionate कि उनीहरूले हुन्छ नि, यत्तिकै आएर ल गरिदिउँ भनेर होइन कि, सिकेर बसेर त्यो नलेजलाई इमर्सली सोक इन गरेर गरिराख्नुपर्छ नि त। अब फर इक्जाम्पल म चाहिँ त्यस्तो साह्रो एक्टिङको किडा चाहिँ होइन है।
तर they made you to act.
होइन दाइ, मैले के भन्नु लागेको भन्दा every single person who has worked in customer service is an actor क्या। If you really think about it, you might be having the worst day of your life, but still you have to go to work. And you can't just be like, "Yeah, what can I get for you?" You still have to put that smile on. So, how can I help you today? भन्दै जानुपर्छ नि त। So every one of us as an actor somewhere, even maybe you are a doctor, maybe you are an engineer, but there is a little bit of actor there. Okay? Let's say a mom, she's an engineer. She worked 12-hour shift because she had to go to site, drive 2 hours here and there, maybe 14 hours. But when she comes back home, she can't just go to bed. She still has to spend some time with her kid who's waiting for her.
Smile in front of that kid, tell her a story, tell her a lullaby, and make that kid to go to sleep, and then she can, "I'm so tired." Everyone has an actor in them. But त्यो एक्टरलाई कता रिभिल गर्न सकिन्छ र कता रिभिल गर्न सकिन्न। So many people are camera shy. Camera देखेपछि अब तर्सेरै they forget everything कि ल के गर्ने थियो, के भन्नुपर्ने थियो। But as an person who is actually interested as well, certain videos हेर्ने, लिटरली कतिपटक त सुरु सुरुमा एकदम सिम्पल एक्सर्साइज येट इफेक्टिभ के। आफूलाई ऐनामा हेरेर दिनको 5 मिनटदेखि सुरु गर्ने, 10 मिनट 15 मिनटसम्म बोल्या बोली गर्ने, मेबी ब्याक एन्ड फोर्थ। कसैले देख्यो भने यो ल यो त पागल भएछ भन्ला, but that's an exercise for yourself. कसरी क्यामरासँग साई नहुने, कसरी कोहीसँग बोल्दाखेरि इन्स्टेन्ट थट्सहरूलाई बारम्बार पुस गर्न सकिराख्ने। अफकोर्स कहिले कुनै ठाउँमा you need lots of vocabulary, तर if you use intense vocabulary, सुन्ने मान्छे नै के बोल्यो यसले लौ न भनेर फोकस आउट हुन्छ क्या। Keep it simple, but put in relatable ideas there, you can keep on going. Literally कोही साथीसँग बसेर गफ गर्न थाल्नु भने 2 घन्टा बितेको थाहा हुन्न।
एक्ज्याक्टली।
है, तर इन्टेन्स कोही मान्छेले हजुरलाई इकोनोमिक्सको बारेमा पढाउन सिकाउन खोजिरहेछ र उसले एकदम हजुर कहिले नसुन्नुभएको टर्महरू युज गर्न थाल्यो भने त ए त्यो हुन्छ।
त्यो नर्मली मलाई जहाँसम्म लाग्छ एडल्ट लर्निङ प्रोसेसमा पनि जान्छ क्या त्यो।
त्यो पनि।
हामी त नर्मली अहिले एडल्ट्सहरूसँगै वरिपरि हुन्छौँ नि त प्रायः जसो।
हजुर।
अनि त्यो फेरि मेरो वर्कमा पनि लागु हुन्छ क्या, मेरो आफ्नो ब्याकग्राउन्ड अनुसार मेरो वर्कमा पनि लागु हुन्छ त्यो। एडल्टलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन चिज उनीहरूलाई जान्नु छ अथवा उनीहरू अलरेडी प्रिपेयर्ड छन् नि, यो चिज चाहिँ मलाई सिक्नु छ अथवा यो चिज सिक्यो भने मलाई यो हुन्छ भने they will listen to you. तर एडल्टलाई चाहिँ नर्मली सकिँदैन। उनीहरूलाई इनकेस त्यो चिजमा इन्ट्रेस्टै छैन भने सकिँदैन। बच्चाहरूलाई बरु चक्लेट सक्लेट दिएर ललाइ फुकाइ गरेर होइन, लाइक मलाई चाहिँ यो सुनिदेऊ मेरो, यो मतलब मैले भनेको अलिअलि मतलब बुझिदेऊ, त्यसपछि म तिमीलाई एउटा राम्रो क्याडबरी चक्लेट किनेर दिन्छु ल भनेर उसले मतलब सुन्दा जस्तो गर्दा एडल्ट नो चान्स।
एउटा थपे है त।
हुन्छ, प्लिज।
त्यसमा हामीलाई युनिमा हामी तिमीलाई ब्याचलर्सको सर्टिफिकेट दिन्छ, कुरा सुन भने जस्तै भयो क्या त्यो। अब इन्ट्रेस्ट भए पनि कतिपय कुरा त लिटरली एकपटक ट्युटरले भन्नुभएको छ कि this will probably never happen in your real life, but because it's in the syllabus, we'll have to do it. Okay, के नै भन्न सकिन्छ र? त्यस्तै सिनेरियो चक्लेट बाबु नानी।
यस्तो भयो। विशालले एनआरएनएको मतलब चाहिँ अहिले करेन्ट रोलको पनि कुरा गरिरहेको थिएँ, तर मैले चाहिँ खास गरी काटेको जस्तो भयो क्या मलाई। अहिलेसम्म मैले फ्लोमै गइरहेँ म होइन। मलाई चाहिँ एक्ज्याक्टली यो मकुमेन्ट्रीको बारेमा अनि विशालको चाहिँ mainly all about the life मतलब चाहिँ ह्यापनिङ एट न्यू कासल हुन्छ नि, मैले चिनेको विशाल क्या when you were into NRNA।
हजुर।
होइन, त्यो टाइममा चाहिँ खास गरी हाम्रो अलि पातलो पातलो टाइपको भेट भएको थियो नि त। तर definitely I'll come back to you in all about मतलब चाहिँ एनआरएनए होइन, SCC member, right? That's what you are?
Youth member.
Youth member, okay. त्यसमा चाहिँ I don't know, like probably we can go for another episode of another podcast like next time, you know? Just all about politics.
पोलिटिक्समा चाहिँ म जिरो छु दाइ है। अब भन्नुपर्दा चाहिँ त्यसमा छिरिसकेपछि जान्नुपर्ने बुझ्नुपर्ने सबै भन्छन् मान्छेहरूले, बट पोलिटिक्समा चाहिँ म जिरो छु। मलाई मेन चाहिँ के भन्नुभएको थियो भन्दाखेरि it's to help other people. अब साँच्चै भन्नुपर्दा एनआरएनएले धेरै जसो गाली खाइरहन्छ। मैले पनि कुनै जमानामा गरेको थिएँ होला, because अब स्टुडेन्टलाई चाहिने हो, स्टुडेन्ट नै मेम्बर हुन पाउन्न भन्ने एउटा दिमागमा थियो कि। बट कहिले पनि आफू त्यसको भित्र छिर्न नखोजेर गाली मात्र गरेर चेन्जेस त आउन्न।
आउँदैन।
भित्र आन्द्राभुँडी के रहेछ थाहा पाउनु पऱ्यो। त्यसमा ठ्याक्क मैले हेर्दाखेरि अप्लाई गरौँ अरू चान्स पाएँ अनि गएँ, बुझेँ, they are helping के। अब यो सबै कुरा चाहिँ मेबी हजुरले भन्नुभयो जस्तै मेबी एउटा अर्को सेसनमा, बट why not.
तर छोटकरीमा यसलाई टुङ्गाइदिइहालौँ न। What changes you have seen हुन्छ नि, अथवा मलाई चाहिँ के डिफ्रेन्ट रहेछ त एनआरएमा आफू छिरिसकेपछि?
पहिला आफैले मतलब चाहिँ इक्जाम्पल दिए अनुसार मतलब मैले अलिअलि नबुझेर यसो कमेन्ट समेन्ट पनि हालिदिइहालेँ होला, तर now you're into that position yourself नि त, होइन?
हजुर।
फरक के हुने रहेछ जब आफै त्यो पोजिसनमा पुगिसकेपछि, होइन? एज you are saying कि युथ मेम्बर भनेपछि it's more about volunteering जस्तो लाग्यो मलाई है।
एनआरएनए नै होल नै भोलिन्टियरिङ नै हो खासमा है। युथमा त अफकोर्स अब हामीसँग भोलिन्टियरिङ बाहेक अरू खासै केही अप्सन, तर त्यसको एउटा आफ्नै कन्स्टिट्युसन हुन्छ कि as a non profit organization भइसकेपछि त्यसको आफ्नै रुल्स एन्ड रेगुलेसन्स छ, जसमा हामीले चाहेर पनि बाहिर त्यस्तरी निस्किन पाउन्नौँ क्या है। One of the Dai has his own business. He wanted to help through his own business, but conflict of interest हुने भएको भएर we couldn't run that theme or run that program क्या।
Being ethical.
Ethical इस्युजहरूदेखि लिएर धेरै चिज हुँदो रहेछ कि। सो यत्तिकै हामीले ल यस्तो किन गरेन भनेर बस्न सजिलो रहेछ। तर त्यहाँभित्र गएपछि ओके, एउटा पोजिसनमा बसिसकेपछि because of those rules I can't do this.
त्यसमाथि we in Australia, नेपालमा छैनौँ हामी।
होपफुली नेपालमा पनि कसैले आफ्नो ठाउँमा बसिसकेपछि एथिक्सलाई अगाडि राखौँ, होइन?
होइन?
Yes, of course, in Australia we can not go against the constitution of the body के। त्यसमा फलो गर्नै पऱ्यो। If we are breaching it, what are we teaching everybody else? Even though we are trying to do it with a pure heart, without any promotion or any profit, it still breaches what's written in that constitution.
Exactly.
Therefore, our hands are tied so many times in so many places.
यस्तो लाग्छ मलाई, हरेक अहिले त हामीले अर्गनाइजेसनकै कुरा गरिरहेको छौँ, हरेक चिजकै भनौँ न दुईवटा पार्ट त भइहाल्छ।
Of course.
Positives and negatives, होइन, प्लस माइनस जे भने पनि। As a member of the youth committee, that's what you're saying?
Youth, हजुर।
I'm so sorry, मैले त्यो टिपिरहनै सकिरहेको छैन। जे पनि मतलब चाहिँ वान अफ the मतलब युथ कमिटीको वान अफ the member भयो नि त, त्यसमा नेटवर्किङको कुरा होला, होइन, प्लस पोइन्ट। त्यसपछि भोलिन्टियरिङको कुरा आयो, आफ्नो let's say professional बिल्डिङको कुरा आयो, होइन? त्यहाँ त डिफ्रेन्ट डिफ्रेन्ट पोजिटिभ माइन्डसेट भएको मान्छेहरू सब भेटिन्छ, होइन? पोजिटिभ त अफकोर्स छ नि।
धेरै पोजिटिभ छ। हजुरले सर्टेन चिजहरू सिक्न पाउनुहुन्छ क्या, त्यहाँ गइसक्नुहुन्छ। अब कसैले सोध्नुहुन्छ हजुरलाई, "Where do you see yourself in 5 years?" धेरै जसो यो इन्टरभ्यू क्वेसनमा मात्रै सुनिन्छ, बट आफूलाई सोध्नुपर्ने क्वेसन रहेछ क्या। म आजको 5 वर्षमा कहाँ हुन्छु त? What is my plan? At least plan मात्र बनाएर राखेर त्यसलाई अलिअलि मात्र इम्प्लिमेन्ट गऱ्यो भने पनि you'll be maybe 2 to 5% ahead of what you could have been क्या। त्यो प्लानै छैन, यत्तिकै आफ्नो तालमा मात्र गरेर चाहिँ हुन्न रहेछ क्या। सर्टेन आइडियाजहरू पाइन्छ। अब भाइ, मैले यसरी यो यहाँदेखि सुरु गरेको हो, यसरी यो गभर्मेन्ट बडीमा गएर यहाँ अप्लाई गरेर यसरी रेजिस्टर गरेर मैले यो बिजनेस खोलेको हो। If you are interested, I can give you guidance. किनभने कोही पनि त्यहाँ त्यस्तो यस प्रफिट, के प्रफिट, यहाँ आफ्नो खल्तीबाट गइरहेको हुन्छ। कतिपटक त अब हाम्रो सर्टन भाइ बहिनीहरूलाई अलिकति गाह्रो परेर उहाँहरूलाई नेपाल पठाइदिनु पर्ने भइरहेको हुन्छ। अनि त्यो बेला हाम्रो कोअर्डिनेटर दिदी हुनुहुन्छ, उषा दिदी, उहाँले ठाउँमै बसेर राम्ररी कुरा गरेर उनीहरूलाई "What's your heart saying? तिमीलाई फर्किन मन छ भने भन, तिमीलाई होइन म एकछिन यहाँ बसेर ट्राई गर्छु भने त्यो पनि भन, जे छ भन, will absolutely help you" भन्दै she is helping them go back or try and get back into their feet here. So हेल्पहरू छ, तर त्यस्तो धेरै पब्लिसिटी देखेन। कुनै कुनै ठाउँमा yes, it has been posted, but जुन अब टिकटकमा कुनै डान्स भाइरल भएर जान्छ नि, त्यस्तो हिसाबले यो चिजहरू चाहिँ त्यस्तो आउटबर्स्ट चाहिँ हुन्न कि। किनभने जबसम्म आफूलाई पर्दैन, मान्छेहरूलाई त्यो रिलेटेडै लाग्दैन।
एक्ज्याक्टली।
है, अनि अब डान्स भएपछि चाहिँ इन्टरटेनमेन्टको कुरा, डोपामिन हिट हुन्छ, सो it goes out. अनि यो कुराहरू धेरै भइरहेको भए पनि नमिठो चिजलाई टाढैबाट भन्ने खालको हुन्छ कि।
Exactly. You were talking about Usha Kiran Bariya Pokhrel, right?
हजुर,
yes. मेरो पहिलाको सिजनको एउटा गेस्ट उहाँ पनि हुनुहुन्थ्यो। Yeah, I had a chat with her. अनि तर त्यो बेलामा चाहिँ it was all about NRNA.
Okay.
चुनावको माहौल के के भइरहेको थियो, होइन? तर नट पोलिटिकल टाइपको।
हजुर।
उहाँले चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ एउटा बुटिक पनि खोल्नु भएको छ के अरे।
I think so. The name is Hanger.
Hanger, Exactly.
Parramatta. अनि म चाहिँ अनफोर्चुनेटली त्यहाँ जानु पाएन ओपनिङमा, बट डेफिनेटली सिडनी जाँदाखेरि I'll visit there.
Yeah. तर मैले उहाँलाई भेटे अनुसार, like, she's so down to earth क्या। Yes.
Most of the people are that. त्यो उहाँहरूलाई थाहा छ कि यहाँ भोलिन्टियरिङ हुन्छ। कतिजना दाइहरूले त आफ्नो काममा केयर्स लिभ लिएर हुन्छ कि अफै लिएर हुन्छ, विदाउट पे ओर वाटएभर, हस्पिटलमा कुरुवा बस्न जानुभएको छ क्या।
हस्पिटलमा कुरुवा?
So one of the students got injured. He or she did not have any other family members, only had two friends who they used to live with. अब त्यो दुईजना साथीहरू त सधैँ त बस्न पाएन नि त। सो त्यो बेला हामीलाई हेल्प चाहियो भनेर वान अफ the फ्रेन्ड्सले एप्लिकेसन हाल्नुभयो, के गर्नुभयो, कतैबाट कन्ट्याक्ट गरेर भन्नुभयो। हाम्रो सर्टेन दाइहरूले carers leave, this is what I'm talking about. अब यो हामीलाई भोलिन्टियर चाहियो, यस्तो छ, को अभाइलेबल हुनुहुन्छ भन्ने बेला I can't just say yes I am भनेर न्यु कासलबाट 3 आवर्स गरेर अर्को दिन त्यहाँ कुरुवा बसेर अर्को दिन काम आउन मैले भ्याउँदैन कि। त्यो बेला चाहिँ त्यहाँ दाइहरू आफ्नो कामबाट लिभ लिएर हुन्छ कि अर्ली लिभ लिएर हुन्छ, कसरी हुन्छ मिलाएर, नट एउटै मान्छे सधैँ, तर that's also big thing.
सबैलाई लोड पनि त सेयर भयो नि।
Load share, at the same time अब भन्नु न, मैले आफ्नो फ्यामिलीको लागि कतिपटक लिभ लिन्न होला, तर मैले गर्नुपर्ने भनेर भनिसकेपछि चाहिँ they took leave, गएर मजाले त्यहाँ साथी बसिदिनुहुन्छ, एउटा इमोसनल सपोर्ट मात्रै भनौँ न।
अब चाहिन्छ मान्छेलाई त्यो।
एब्सोल्युटली। अब किनभने कोही हुन्न, एक्लै बस्दा ल कोही छैन, के गरौँ, दिमागमा धेरै कुरा खेल्छ कि दिमाग भन्ने चिज आफूलाई गाह्रो पर्दा भएको नभएकोदेखि धेरै चिज लिएर सेल्फ हिलिङ पनि हुन दिन्न क्या। तर कोही छ, अनि तिम्रो घर कहाँ, एउटा गुड मेमोरिजहरूको कुरा मात्र गरिदिएर साथी बसिदियो भने पनि that makes a lot of difference.
Definitely. Physical support त अफकोर्स हस्पिटलले दिइहाल्छ, होइन?
हजुर।
त्यसमा हामीले खासै के नै गर्न सक्छौँ र, होइन?
मेडिकल त अब
तर मेन चिज भनेको मान्छेलाई चाहिने नै साइकोलोजिकल र इमोसनल सपोर्ट हो क्या।
हजुर।
त्यो चाहिँ that's what you're saying as a volunteer, होइन? यो त एकदम सेन्सिटिभ इस्यु पनि भयो नि, होइन? I'm impressed. मलाई थाहा थिएन।
अनि त्यही, यो मलाई पनि थाहा थिएन क्या दाइ। त्यहाँभित्र गइसकेपछि ग्रुपमा मेसेज आउँछ, अनि सर्टेन दाइहरूले, दिदीहरूले, बहिनीहरूले भन्नुहुन्छ, "Yes, I am available, I'm gonna go after this, यति बजीदेखि यतिसम्म म बसिदिन्छु, यसपछिको को बस्न सक्नुहुन्छ, म अभाइलेबल छु, I'll go there and sit with that person just in case." किनभने त्यो मान्छेको साथीहरू बस्नु भनेको पनि अब साथीहरूले मेडिकल सपोर्ट त दिने होइन, एउटा इमोसनल सपोर्ट, एउटा म छु है साथी तिम्रो लागि भनेर बस्नुभएको नि त। अब अफकोर्स जाने बित्तिकै त को हो को हो भन्ने हुन्छ, तर नमस्ते भाइ, म यस्तो हो, म साथी बस्न आएको भन न त। अब कुरा गर्न सक्ने अवस्था आउँछ भने बोलीचाली हुन्छ, छैन भने I'm here, if you need anything, just let me know. हस्पिटलको बजर होला, जे होला, तर कोही मान्छे आफै उठेर गएर I need help, केही भयो भन्नलाई मात्र भए पनि कोही छ है, त्यो एउटा फिलिङ नै इम्पोर्टेन्ट हो क्या।
त्यसमा
I was also similarly, जसरी हजुर भन्नुभयो नि कि you were impressed, I was like, damn, कामहरू त भइरहेको हुन्छ, तर त्यो पब्लिसाइज गरिन्न नि त।
त्यसलाई टिकटक बनाएर हाम्रो यहाँ हस्पिटल कुरुवा एकजना छ है, आज लाइभ हान्नु पऱ्यो, होइन?
हेलो गाइज, म आज बसिरहेको छु हस्पिटलमा कुरुवा, हाम्रो भाइको नाम के गरे? एनिवेज, उहाँ बेहोस हुनुहुन्छ, सरी दाइ।
होइन, it's all good, bro.
उहाँ बेहोस हुनुहुन्छ, बोल्न सक्नुहुन्न, तर म यहाँ छु। हामीले गरिन्न। अनि त्यो गऱ्यौँ भने मेबी ओके, गरेर रहेछ काम भन्दा भन्दै पनि त्यहाँ साइडमा कसैले चाहिँ भन्नुहुन्छ होला कि हेर, कुरुवा बस्न गएको मान्छे यहाँ गएर टिकटक बनाएर बसेछ।
फेरि त्यसमा अर्को गालीको वर्षा आइदिन्छ।
आउँछ, बट that's okay, किनभने अलिकताले त थाहा पायो कि okay, they are doing at least something.
Yeah, yeah.
होइन, नराम्रो त हजुरले दाइ सिम्पली भन्नुपर्दा अस्ति मैले त्यो पासपोर्ट रिन्युअल सर्भिसको भिडियो बनाएर राखेको थिएँ।
त्यसको छुट्टै छ फेरि।
त्यसको छुट्टै छ। त्यहाँ धेरैजनाले म यति धेरै मेसेज रिक्वेस्टहरू आउँछ कि अहिलेलाई त मैले हार खाएँ कि ओके 92 कति भयो, म त सबैजनाले सिङ्गल मेसेज पठाउँदा पठाउँदा म त कोसँग बोलिरहेको थिएँ नै बिर्सिन थालेँ कि। अनि अहिलेलाई चाहिँ प्लिज कमेन्टहरूमा हालिदिनु so that if I reply there and if someone else is scrolling through the comments, they can see, okay, this question has already been asked and this is the answer to it. सबैलाई मैले रिप्लाई गरेर त भ्याउँदैन। अनि एक दुईजना दाजुहरूको कमेन्ट आउँछ कि होइन, मैले त डेट चेक गरेको, यो त स्क्याम जस्तो हो, 2027सम्म डेट छैन। यहाँ कुरा भइरहेछ कन्सुलेट अफिसको डेटको, उहाँले एम्बेसीको डेट हेर्नुहुन्छ, भन्नुहुन्छ यो त स्क्याम हो। म के भनौँ अब, म केही भनेन।
एक्ज्याक्टली, होइन, जस्तै यहाँ अब कस्तो कुरा आइदियो भन्दाखेरि हाम्रो कुरा गर्दा गर्दै एनआरएनएको कुरा आइदियो, राइट? अनि रियली इम्प्रेस्ड, होइन? अब त्यो कुरा त्यस्तो सेन्सिटिभ इस्युजहरू टिकटकमा हाल्न जरुरी पनि छैन।
एक्ज्याक्टली।
होइन? तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि एनआरएनएको कुरा आयो यहाँ, मतलब चाहिँ एक्ज्याक्टली विदिन your rich क्या अहिले, होइन?
हजुर।
अनि मैले त्यही भएर मतलब क्वेसन पनि मतलब फर्स्टमा सोधेको कारण त्यही हो, न्युकासलको ठिटो चाहिँ पटक पटक मतलब चाहिँ किन सिडनी गइरहेछ आजकल, होइन?
हजुर।
कन्सुलेट अफिसको कुरा आउँछ यहाँ।
हजुर।
होइन? एम्बेसीको कुरा आउँछ यहाँ।
हजुर।
है? उनीहरूको अफिसियल च्यानल्स क्या, होइन? NRNA as a youth coordinator अथवा मतलब चाहिँ युथ जुन विङ हुन्छ नि एनआरएनएको, like that's you guys, होइन?
हजुर।
उनीहरूको नि एउटा अफिसियल च्यानल त पक्कै पनि छ होला, मतलब in terms of reach in social media, होइन? विशाललाई लाग्दैन कि मतलब चाहिँ त्यो रिच एकदम कम भएको छ भन्नाले, मतलब चाहिँ let's keep this negative comments and everything aside, होइन?
हजुर।
त्यो छुट्टै छ, मतलब यो नेगेटिभ कमेन्ट्स छ भने त्यो त जहाँ पनि आइदिइहाल्छ, त्यो छुट्टै छ। एनआरएनएले like as you are saying कि होइन, डिफ्रेन्ट राम्रो राम्रो कामहरू एनआरएनएको members plus as a whole organization, होइन, which is NRNA mainly. मतलब चाहिँ म चाहिँ अस्ट्रेलियामा बसेको कारणले अस्ट्रेलियामै फोकस गरिरहेको छु, टन्नै छ, इनफ छ, होइन? तर मलाई के लाग्छ भन्दाखेरि, and that was also like the question I was about to ask you क्या।
हजुर।
रिच कम भएको जस्तो लाग्दैन भन्नाले?
कम छ नि दाइ।
बुझाइदिने क्या, बुझाउने क्या।
कम छ।
हामीले टिकटकमा भिडियो चाहिँ हाल्दैनौँ भाइहरू, बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, होइन? तर एकदम, के भन्ने अब, एकदम जेनेरिक वेमा, मतलब चाहिँ एउटा स्ट्रक्चर्ड वेमा एनआरएनएले के गरिरहेछ है भनेर चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ, त्यो मान्छेहरूले, धेरै मान्छेहरूले बुझेको छैन।
छैन नि दाइ। मैले भनेँ नि, मैले आफूले जोइन नगर्दासम्म मैले बुझेको थिएन।
What do you think about this?
टिकटकमा त I don't think पेजै छ एट अल।
टिकटकमा अब नर्मली एनआरएनएको, I don't know, मतलब चाहिँ टिकटकमा पेज राख्ला र एनआरएनएले?
भनौँ न, होइन? Most likely not. But I would say if they want to, or if we want to connect with most of our youth, TikTok is the place.
TikTok is the place.
है, because फेसबुकमा हामीहरू त्यस्तो धेरै इन्डल्ज छैनौँ अहिले। इन्स्टाग्राम यस, र म्याक्सिमम् पिपल टिकटक। लिटरली हजुरको डुम स्क्रोलिङ भन्ने चलिरहेछ,
I don't know what's going on with TikTok. सायद एल्गोरिदम पनि होला कि त्यो।
त्यो पनि
स्क्रिनमा आइदिइ नै हाल्छ क्या अगाडि।
अनि even if you're not interested, you'll keep on scrolling भन्ने सिनहरू भइरहेछ। बट अब अभियसली त्यहाँ टिकटक बनाएर राख्यो भन्दैमा पनि धेरै मान्छे कहाँ पुग्ला नपुग्ला आफ्नो ठाउँमा छ। बट राखिदिए चाहिँ हुन्छ है भन्ने। अहिले हाम्रोमा अब त्यस्तो साह्रो हामी कन्टेन्ट क्रिएटर भनेर छैनौँ नि त। त्यसैले कुन चिज राख्ने, कुन चिज नराख्ने पनि विचार गर्नै पर्छ र कसरी राख्ने। अब जस्तै मैले एउटा चाहिँ जुन कन्सुलेट अफिसको त्यो पासपोर्ट रिन्युअलको चाहिँ दाइ होइन, म भनिदिइहाल्छु, मैले रिन्यू गर्दाखेरि यो सर्भिस थिएन क्या। मलाई त यति पनि थाहा थिएन कि, I don't know, अब त्यो बेला यो सर्भिस पनि थियो कि थिएन। आफ्टर 2 PM मैले सबै डकुमेन्ट लिएर वक इन गएँ भने मेरो पासपोर्ट रिन्यू हुन्छ कि क्यानबेरामा? वक इनको सुविधा छ। अब यो छुट्टै कुरा कि एक दिन 15 जना, 20 जना एकैपल्ट गइदियौँ गरे, ल हामी जम्मा आठजना लिन सक्छौँ, जो पहिला आयो उसले पायो भन्ने खालको हुन्छ कि, युजली वक इन्स त त्यस्तै नै हो। सो त्यसमा चाहिँ एक दिन एक्स्ट्रा बस्नुपर्ने अनसर्टेनिटी छ। त्यो भएको हो नि मेबी म जान सोच्थेँ होला कि, म नेपाल गएर रिन्यू गरेँ आएँ कि मेरो पासपोर्ट।
मेरो पनि सेम स्टोरी छ।
है?
एक्ज्याक्टली।
है, किनभने नेपालमा हजुरले 5 grand, 10 grand extra दिनुभयो भने 1 विकभित्र, 10 डेजभित्र हजुरको हातमा आउँछ भन्ने पनि छ। हजुर 1 मन्थभन्दा बढीलाई नेपाल जानुहुन्न। You go there, you do your family things, enjoy. At the same time, you receive your passport, you come back.
Yeah. मलाई लास्ट टाइम विशालले एक्ज्याक्टली भनेको कुरा पनि याद आयो क्या अहिले। क्यानबेरासम्म जाने, होइन?
हजुर। स्पेसली न्यू क्यासलबाट।
न्यू क्यासलबाट fuel. Well, let's say you are boarding a plane, होइन? अथवा मतलब चाहिँ डे अफ लिनु पर्यो, आफ्नो टाइमको भ्यालु सबै गर्दाखेरि नेपाल गएर फुड, होइन?
त्यो होटलको खर्च सबै गर्दाखेरि 800-900 हुनसक्छ। अपर्च्युनिटी कस्ट, धेरैजना हामीले अपर्च्युनिटी कस्ट हेर्दैनौँ, तर त्यहाँ अपर्च्युनिटी कस्ट पनि राख्यौँ। अब हजुरको एनुअल लिभ छ, मजाले र एनुअल लिभ लिन पाउनुहुन्छ भने आफ्नो ठाउँमा छ। त्यही पनि भनौँ न, त्यो एनुअल लिभ हजुरले अरू कुनै ठाउँमा युज गर्न सक्नुहुन्थ्यो नि त। यो सर्भिस भनेको त अब त्यस्तो एडभान्स भइसकेको छैनौँ कि अनलाइन हाल्ने बित्तिकै आओस्। तर त्योभन्दा त त्यसमा म 500 अझै थप्छु, मेरो एनुअल लिभ यसै युज गर्न छ, त्यसै युज गर्न छ, म होल एनुअल लिभ युज गर्छु, मस्त नेपाल जान्छु, आफ्नो फ्यामिली फ्रेन्ड्सहरूलाई पनि भेट्छु।
भेट्न नि पाइयो, होइन?
अब म यसै पनि खर्च गर्नेवालै थिएँ, होइन? त्योभन्दा त म जान्छु, मजाले आनन्दले बस्छु 1 महिना, हप्ता दिनमा पासपोर्ट पनि आउँछ। यहाँ भयो भने 2 महिना जति मिनिमम वेट टाइम अहिले 2 महिना छ। त्यो सबैको म किन कुरौँ, म जान्छु, भेट्छु, सबै रमाइलो पनि गर्छु, पासपोर्ट पनि आफ्नो लिन्छु, म फर्किन्छु, मेरो एनुअल लिभ ठाउँमा युज गरेर आएको जस्तो पनि फिल हुन्छ मलाई भनेर म त्यो डिसिजन पनि लिएँ कि मैले त्यो बेला। बट यहाँ सर्टन एरियामा सर्टन मान्छेहरूसँग त्यो प्रिभिलेज हुन्न नि त कि म लिन्छु, म जान्छु, नाइ, भिजा अप्लाई गर्न छ ब्रो यार, म कहाँ नेपाल जाऊँ?
एक्ज्याक्टली।
है, मैले पिआरको लागि पोइन्ट्स पुर्याउन छ, मैले नाटी दिन छ, मैले पिटिई दिन छ, कहाँ म नेपाल 1 महिना बसौँ? म त यहाँ अप्लाई गरेर छोड्ने हो, पिटिई दिएर बस्ने हो, जसरी मेरो रिजल्टहरू आउँछ, पासपोर्ट हातमा आउने बित्तिकै मैले अप्लाई गर्न छ, पाउन्न नि त। र उहाँहरूको लागि चाहिँ सिडनीमा हाम्रो big thanks to Embassy of Canberra है, सिमिलरली हाम्रो कन्सुलेट अफिस जसले यो पुरै सपोर्ट गर्नुभएको न्यु कासल, सरी, न्यू साउथ वेल्सको लागि हाम्रो सञ्जीव शर्मा दाई, अनि अफकोर्स एनआरएनएलाई पनि जसले भोलिन्टियर्सहरूलाई पठाएर त्यहाँ म्यानेज गरिदिन, हेल्प गरिदिनु भएको हो। I think first day was crazy दाई। हाम्रो एम्बेसीको वर्कर्सदेखि लिएर हाम्रो कन्सुलेट अफिसको वर्कर्सहरू अराउन्ड बिहान 8 बजीदेखि साँझ 8 बजीसम्म पासपोर्ट रिन्युअलको काममै बिजी हुनुहुन्थ्यो क्या। 12 our shift भयो क्या उहाँहरूको लागि आफ्टर ट्राभल। क्यानबेरादेखि बिहान आउनुभयो, स्टार्ट गर्नुभयो काम, because they took walk-ins that day क्या। त्यहाँ पनि वक इन आइदिनु भयो, इन्फर्मेसन त्यस्तो राम्रो क्लियर थिएन कि आइदिनु भयो। अनि त्यहाँ त बिहान 8देखि साँझ 8 बजिरहेको क्या। But overall I think first टर्ममा त 227 पिपलहरूले आफ्नो पासपोर्ट रिन्यू गर्न पाउनुभयो in Sydney without having to travel to
Without any hassle, exactly.
है, त्यो भनेको it's a good thing. It's something which was done before. I think मैले देखेको थिएँ कि घुम्ती सर्भिस इन सिडनी भनेर, बट म आफै कहिले जान पाएन, बिकज थाहा नै पाएन।
थाहा पनि पाएन।
पालि पनि भोलि, I think 3rd of January, 3rd र 4thमा भयो जस्तो लाग्यो है। भोलि प्रोग्राम छ। आज मैले बुकिङ हेरेँ होइन, है, यति धेरै सिट खाली छ, किन थाहा नभएर हो कि? अनि ठ्याक्क म कन्सुलेट अफिस बाहिर थिएँ, त्यहीँ टाइम लगाएर भिडियो बनाएर मैले पोस्ट गरेँ। पोस्ट गरेको 4-5 घन्टामा हेर्छु त बुकड आउट। एकछिन त ल।
भन्नाले मतलब चाहिँ after that reach.
I believe है, किनभने
You know what I'm saying now? मतलब चाहिँ मैले तपाईँको कुरा एक्ज्याक्टली काटिहालेँ होइन, रिच। किनभने हामी रिचमै, रिचकै कुरा गरेको थियौँ नि त। मतलब RICH होइन कि REACH, मेरो एक्सेन्ट ट्रिकी हुनसक्छ होइन, रिच।
हजुर त।
है, भनेपछि टिकटकमा एउटा भिडियो आयो, त्यो मतलब चाहिँ डिफ्रेन्ट अडियन्सहरूमा रिच भयो।
यस।
होइन? And they reached.
यस, मैले हजुरलाई किन टिकटक भने, कन्सुलेट अफिस किन टिकटक भने भन्दा मैले त्यो भिडियो तिनवटा प्लेटफर्ममा हालेँ। सबभन्दा बढी क्वेसन्स, कमेन्ट्स, क्वेरिजहरू आएको भनेको टिकटकबाट हो। टिकटकमा सर्कुलेट धेरै भयो कि। हुन त त्यो फेसबुकमा पनि हुन सक्थ्यो नि, फेसबुकमा एकदम मिनिमम, मेबी दुईवटा मेसेज आयो होला क्या फेसबुकमा।
सायद टिकटकमा त्यो वाच टाइम भनेर देखाउँछ नि, एट the end of सुत्नुभन्दा अगाडि हेऱ्यो भने कतिको त 14-15 घन्टा त देखाउँछ होला हौ त्यो।
मोस्ट It just किनभने त्यो रिलेटेबल चाहिने चिज हो नि त। अनि गयो क्या, it went out, people looked at it, they booked it, and I was happy कि ओके, एटलिस्ट चार पाँचजनालाई भए पनि, इफ मेरो भिडियो चार पाँचजनाले मात्र भए पनि आफ्नो पासपोर्ट सिडनीमै आनन्दले रिन्यू गर्न पाउनुभएछ भने that's a good thing.
That's a big relief.
भन्ने फिल भयो क्या मलाई। अनि एउटा मेसेजमा "thank you भाइ" भनेर आउँदाखेरि चाहिँ वाह भन्ने पनि फिल भयो। तर बिस्तारै मेसेजहरू धेरै भएपछि चाहिँ के गरौँ अब भन्ने पनि हुँदो रहेछ क्या। बट एभ्री मन्थ यो प्रोग्राम अगाडि बढाउने कुरा छ र जहिले पनि अब मैले थाहा पाएपछि चाहिँ मेरो आइडिया चाहिँ अब सेकेन्ड भिडियो त लिटरली मैले धेरै केही पनि भनेन। The day you guys have been waiting for is here. These are the dates. Please go to the consulate website and book it भनेपछि र यसपालि त मान्छेहरू प्रोएक्टिभ हुनुहुन्थ्यो, किनभने बारम्बार कन्सुलेट पेज फलो गर्नुहोस्, कन्सुलेट पेजमा चेक गरिराख्नुहोस्, they will be opening the date soon भनेपछि they were checking. And this time when I looked at the bookings, मैले भिडियो हाल्नुभन्दा अगाडि पनि राम्रो नम्बर अफ सिटहरू गएको थियो कि, and I was like, nice, because people have to be proactive के। होइन, मैले एभ्री मन्थ मैले डिटेल पाउँछु भन्ने पनि छैन, मैले भिडियो हाल्न पाउँछु भन्ने पनि छैन। I might be busy doing something else, होइन, मलाई टाइममा नोटिफिकेसन भोलिन्टियर चाहियो भनेर नआउन सक्छ, who knows, होइन। अर म आफ्नो पर्सनल काममा बिजी भयो भने म नभ्याउन पनि सक्छु। टु मेनी अनसर्टेनिटिज के। त्यो भइसकेपछि being proactive is good for all the people. अनि त्यही अब रिचकै कुरा गर्दाखेरि त मैले अघि पनि भनेँ नि कि मेबी हामीले युथले फ्रम एनआरएनए युथ सेक्टर, युथ टिमले टिकटक बनाउनु पर्ला कि एउटा है।
मैले एक्ज्याक्टली त्यही मेरो दिमागमा त्यही चलिरहेको थियो कि अहिले हामीले कुरा गर्दाखेरि।
हजुर।
What about कि NRNA will be approaching you, होइन?
हजुर।
विशाल चाहिँ लाइक it's all about मतलब विशालको अर्को पनि एउटा जिम्मेवारी हामीले थपिदियौँ, होइन? नयाँ मतलब चाहिँ विशालले चाहिँ एनआरएनएको लागि, कन्सुलेट अफिसको लागि, एम्बेसीको लागि अथेन्टिक मतलब चाहिँ टिकटक्स कन्टेन्ट क्रिएसनहरू मतलब चाहिँ गरिदिनु न विशालजी भनेर, what about like if they approach you, विशालले मतलब चाहिँ what comes in your mind then?
Of course I can try है। अब म एक्लैले भन्दा पनि हामी Talented मान्छेहरूको पुल छ, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ टक्क लाएर।
As a team.
सधैँ मैले मात्र बनाउनु पर्छ भन्ने छैन, एउटै मात्र मुख देख्दा देख्दा वाक्क दिक्क पनि लाग्छ, ए यसको मुख हेर्ने भन्ने हुन्छ।
इन टर्म्स अफ इन्फर्मेसन त त्यो स्वीकार्य हुन्छ, इन टर्म्स अफ इन्फर्मेसन स्वीकार्य हुन्छ।
मुखै नाम सुने मात्र पनि हुन्छ। बट त्यसमै पनि एउटा ग्रुप, एउटा टिम भएर काम गर्न सकेन, किनभने कहिलेकाहीँ चाहिँ अब कोही भिडियोग्राफर भइदिए हुन्थ्यो मेरो भन्ने भइरहन्छ कि अब सर्टेन ठाउँहरूमा आफैले मात्र समात्नुभन्दा कसैले खिचिदिइराख्नु छ, मैले अर्को मान्छेसँग कुरा गरेर एउटा अलिकति इन्टरेक्टिभ बनाउन खोजेर हुन्छ कि त्यो चिजहरू हुन्छ। अफकोर्स, why not, आफूले सकेकोसम्म गर्ने नै हो। त्यही भनेरै हात जोडेर भोट मागेर बसेको होइन। अनि उहाँहरूले थ्याङ्कफुली जिताइ पनि दिनुभयो र त्यो जितिसकेपछि अब होइन म गर्दैन त भन्न पाइन्न। आफूले सकेसम्म, अब आफूले सक्नेभन्दा बढी त कसरी गर्ने? जे मेरो केपेबिलिटीले भ्याउँछ मैले त्यति मात्रै सक्छु। अब म 4-5 वर्ष अगाडिदेखि, 2019देखि नै कन्टेन्ट क्रिएसनमा लागेर सबै चिज इन्स एन्ड आउट बुझेर एडिटिङमा प्रो भएर बसिरहेको भए टु इजी भन्ने थियो होला। But I'm just starting, I'm learning, I'm trying. अब सुरुमा एउटा भिडियो एडिट गर्न मलाई 1.5 घन्टा लाग्थ्यो कि, ल यो कसरी गर्छ यार, तान थिच, स्प्लिट गर, एक्सटेन्ड गर। अहिले मेबी अलिकता कम, मेबी 45 मिनट्स, 50 मिनट्स, त्यही पनि लाग्छ क्या टाइम, होइन। अनि अब भोलि बिहान 5 बजी उठ्नुपर्ने छ अरे, आज 12 बजीसम्म म एडिट गरिरहेको छु, 5 घन्टा सुतेर उठेछु, फेरि अर्को दिन त्यही साइकलहरूमा कहिलेकाहीँ अलि एक्जस्टेड भइन्छ कि मैले त्यो कहिले फिल गरेँ, जुन अहिले भन्नुभयो नि कि म इमोसनली यता छु अनि फिजिकली सिडनी गइरहेको हुन्छु भनेर। So every back to back days off हुन्छ नि मेरो, 2 डे अफ नर्मली मेरो कामले दिन्न कि मलाई, होइन।
Back to back 2 days off हुँदाखेरि म सिडनी भएर आउँछु कि। जस्तो फ्राइडे नाइट let's चाहिँ काम भ्याएँ, म सिडनी गएँ, स्याटरडे र सन्डे मैले आफ्नो फ्यामिली पनि भेटेर भ्याएको छु, भोलिन्टियरिङ छ भने त्यो पनि गरेर भ्याइरहेको छु, अनि सन्डे साँझ फर्किन छ। अनि कहिलेकाहीँ त ल ल, I'm so exhausted, I want to rest भन्ने हुन्छ। अब त्यो कहिले गरेर व्यायाम भन्ने एउटा हल्का फ्रस्ट्रेसन बिल्डअप हुने रहेछ। At the same time I want to create more content, like funny content पनि के। म इन्फर्मेसन मात्र दिनको लागि कन्टेन्ट मात्र बनाउन खोजिरहेको होइन कि, अलिकता मेरो एमसिङ पनि छ होइन। एट the same time मलाई सर्टन फनी आइडियाजहरू पनि आउँछ which are relatable to people जस्तो मलाई लाग्छ, मेबी होला नहोला, तर बनाएर राख्न चाहिँ मन लाग्छ कि होइन। अनि
जेनजी मोमेन्ट भयो नि, त्यसमा नि like you very active, right? भन्नाले सबैलाई त्यो एउटा हार्ट ब्रोकन मोमेन्ट थियो अफकोर्स होइन। के भन्छ त्यो मुटु नै क्षिप्त भएको कि के भन्छ नि, I have no idea, मैले यो वर्ड बिर्सेँ, विक्षिप्त, विक्षिप्त हो कि विक्षिप्त भन्छ नि होइन, सबैलाई त्यही भएको थियो। तर I could see कि like you more onto content creation and giving message to the so-called leaders of
सबैलाई दिनु पऱ्यो कि त्यो मोमेन्ट त कसैले पनि बिर्सिन नआउने चिज हो कि। अहिले अब बोल्न पाइन्छ पाइन्न I don't know होइन, तर जो मान्छेले अर्डर दिएर त्यत्रो बच्चाहरूको हत्या भयो, उहाँज्यू फेरि आउनुभएको छ र कतिजनाले भोट दिन्छु भन्नुहुन्छ, यस्तो भित्रबाट पोल्छ नि होइन। मेबी भन्न नआउने चिज हो यो, तर फेरि गोली चल्दाखेरि त्यही भोट दिने मान्छेहरूको लागि लाग्यो भने how would they feel? मक्ख पर्छ उनीहरू, उहाँहरू मक्ख पर्नुहुन्छ, ए मैले भोट दिएँ त गोली हान्थेँ, यस हुन्न होला नि, सोच्नु पऱ्यो नि त अलिकता।
मैले त नेपालको पोलिटिक्स नर्मली अहिले चाहिँ बुझ्न सक्दिनँ।
मलाई के भन्नुहुन्थ्यो नि त सानोमा दाइ है, कि एकजनाले पिटे जस्तो गर्छ, अर्कोले लागे जस्तो गर्छ, ढोका पछाडि हात मिलाउँछ भन्नुहुन्थ्यो। अब होला नहोला, सानो थिएँ, मलाई मतलबै लाग्दैन थियो। बिस्तारै हेर्दै जाँदा अब हेर्नु न, आज हामीहरू नेपाल छोडेर यता आछौँ होइन, नेपालको लेभल पनि अझै राम्रो भइदिए भए आउँथ्यौँ त। किन हामी यता अस्ट्रेलियामा आएर फर्स्ट जेनेरेसन बनेर यहाँको ऱ्याट रेसमा ऱ्याट बनेर अल्झेर बस्छौँ त? इफ नेपाल अलिकता राम्रो क्या, अफकोर्स हाम्रो एज अ सिटिजन there मेरो पनि गल्तीहरू छ त्यहाँ, म पनि चाउचाउ खाएर फालिदिने गर्छु होला होइन। अनि त्यहाँको इन्भाइरोमेन्टै त्यस्तै बनाएर राखेको छौँ नि त।
This is exactly what we learned from childhood के। हामीलाई चाहिँ यही त्यो चाउचाउको खोल, मतलब चाहिँ यो बिस्कुटको खोल, यो दुनियाँ दिवाना एउटा प्रपर डस्टबिन भन्ने ठाउँ हुन्छ, त्यहाँ लगेर यसो त्यसको क्याप ओपन गरेर हाल है भनेर नर्मली सिकाए विशाललाई। Probably my parents were teaching me this होइन, तर एज अ सोसाइटीको कुरा गरेको, एउटा मेकानिजम मतलब चाहिँ थिएन नि त त्यहाँ।
सोसाइटीले नट सोसाइटीले चाहिँ सिकाउनु भएन है। स्कुलहरूमा अलिअलि त हुन्थ्यो, एउटा डस्टबिन हुन्थ्यो, बाहिर फाल्नु हुन्न, यहाँ फाल्नुपर्छ भन्ने हुन्थ्यो है।
School is another सेपरेट कम्युनिटी टाइपको भयो त्यहाँ, त्यसको छुट्टै रुल्स भइदिइहाल्छ त्यहाँ होइन।
त्यो त
जब स्कुलबाट बाहिर निक्लिन्छ नि, स्कुलको बिनमा मतलब चाहिँ चाउचाउको खोल हाल्ने मान्छेले फेरि बाहिर फालिदिन्छ नि त।
त्यो त फाल्छ।
त्यो कि I don't know, त्यसलाई व्यवहारिक ज्ञान भन्छ कि होइन।
अब त्यहाँ कसलाई ब्लेम गर्ने भन्ने कुरा आउँछ म पनि थिएँ, मैले पनि गल्ती गरे हो, मैले पनि त्यो अब अहिले गएर म एक्लैले सच्याएर पनि I don't know, I don't think I can होइन।
कि। एउटा पार्ट म पनि थिएँ।
तर म जस्तै माइन्डसेटले सबैले भनौँ न, हजुरले जेनजी कुरा गर्नुभयो भने जेनजीले आफ्नो मनमा राखेर सबैले एउटा फलो गर्न थाल्यो भने केही हुनसक्छ। बट सपोर्ट त गभर्मेन्टको पनि चाहियो नि त दाइ।
चाहियो, चाहियो।
है, बस स्टपमा ठ्याक्क ठाउँमा बस रोक्ने खालकोदेखि लिएर मान्छेहरू पनि त्यही बस स्टपमा कुर्दैन। यहाँ हेर्नु न, यहाँ कुनै बिच बाटोमा त यत्तिकै गरेर बस त रोक्दैन, मान्छे चढ्न पाउन्न। नेपालमा हेर्नु, जाने हो जाने हो, प्याक हुन्छ, ठाउँ हुन्न। त्यो निलो माइक्रो याद छ त होला, कलङ्कीबाट चढ्ने निलो माइक्रो? त्यसमा म चढ्दाखेरि सिट नहुँदाखेरि ठाउँ छ, ठाउँ छ, भित्र छिराएर चाहिँ म कुप्री कोरेर कि यसरी जाने हो कि दाइ म।
एन्ड मलाई चाहिँ अहिले जस्तो मलाई चाहिँ हल्का अप्ठ्यारो भएर त्यस्तै अप्ठ्यारो भयो होला नि त्यहाँ नि यो अग्लो मान्छेलाई।
होइन दाइ, यहाँ त ठिकै छ अब comparison.
Are you really comfortable now, bro? यो के भन्छ यसलाई, यो चेयरमा, सोफामा चाहिँ भने you comfortable there?
Comfortable छु दाइ।
That's good.
त्यसबाट पनि हामी जान्छौँ कि हामी अर्को गाडी कुर्दैनौँ। यहाँ प्याक भयो भने त छिराउँदैन नि त। त्यहाँ पनि गभर्मेन्टले भनौँ न, गभर्मेन्टको हजुरको स्यालेरिज नै यस्तो कम हुन्छ, त्यो कम हुने बित्तिकै पुस गर्न खोज्नेहरू भइहाल्छ। कतिपटक रिपोर्ट्स आउँथ्यो कि गभर्मेन्ट स्कुलमा नाम भएको टिचरले आउनुहुन्छ, एउटा क्लास लिनुहुन्छ, त्यसपछि प्राइभेट स्कुलमा पढाउन जानुहुन्छ। मान्छेको गाँस बास कपास भनेको त बेसिक निड्स भयो। त्यो बेसिक निड्स पुर्याउन गाह्रो भएपछि मान्छे तितिर बितिर भइहाल्छ नि। यो होइन कि अस्ट्रेलियामा कसैले ऱ्यापर फाल्दैन दाइ, फाल्छन्, तर एभ्री नाइट होइन हजुरको स्ट्रिट्समा त्यो ब्रसवाला एउटा ट्रक होइन, यो waste collecting truck, broomer, yes, probably that's what it's called, broomer vehicle sir हिँडिरहेको हुन्छ क्या।
Because the government has its own mechanism.
त्यो फन्ड्सहरू हराएर जान्न है। एउटा लिटरली जोकै छ क्या, सर्टन कन्ट्रीमा हाम्रो नेपालको एउटा मिनिस्टर भिजिट गर्न जानुभएको थियो अरे। अनि त्यसपछि त्यो सर्टन कन्ट्रीको मिनिस्टरले भन्छ, घरमा पुरै ल्याभिस घर, दामी गाडीहरू, अनि सोध्न मन लाग्छ अरे कि नेपालको मिनिस्टरलाई कि कसरी यो सब, तेरो त स्यालेरी खासै त हुन्न एज अ गभर्मेन्ट इम्प्लोइ। ए झ्यालमा बोलाउँछ अरे कि ऊ त्यो ब्रिज देखिरहेछ? अँ, त्यो ब्रिजमा 30% मेरो पकेटमा आएको नि त ब्रो भनेर कि। ए भनेर। अनि त्यसपछि नेपालको मिनिस्टरले त्यो मिनिस्टरलाई बोलाउनु भएछ नेपाल। अब नेपालमा त फोहोर सोहोरो हुँदा हुँदै पनि मिनिस्टरको गाडी चाहिँ एकदम A1 राम्रो है। चिटिक्क हो, राम्रो गाडी लिएछ त्यसले पनि। घर पुग्छन्, घर पनि महल जस्तै पुरै चट्ट लाएर, गार्डन, बत्ती, गार्ड सब छ। फरेन मिनिस्टर पुरै आएछ। अनि भनेछ, ब्रो, तिम्रो पनि स्यालेरी त खासै हुन्न केही पनि, यो घर यो सबै कसरी गर्यौ त? आऊ भनेछ त्यसले पनि, झ्यालमा लगेछ, ऊ त्यहाँ ब्रिज देखिरहेछ छैन? एक्ज्याक्टली भनेछ क्या। सो 100% मेरो खल्टीमा आयो, मेरो पकेटमा आयो। त्यस्तो त्यस्तो सिनेरियोज नभएको पनि होइन कि फेरि। अहिले रिसेन्टली हजुरको ग्वार्कोमा एउटा ओभरपास जस्तो बन्दै थियो कि।
त्यो भत्क्यो क्यारे, होइन?
भत्केको होइन, कामै रोकिएछ क्या। अब जो कन्ट्र्याक्टर हो, कन्ट्र्याक्टर हेज डिसपियर्ड, फन्ड्स नपुगेर भनेर के भनेर। अब त्यो कसले बनाउने, कहिले बनाउने?
त्यो त कमन चिजै भइहाल्यो नि। नर्मली अब नाम लिन मिल्छ कि मिल्दैन त्यो त मलाई थाहा भएन। एउटा पप्पु कन्स्ट्रक्सन भन्ने खुब नाम आउँथ्यो नि। पप्पु कन्स्ट्रक्सनको चाहिँ हिस्ट्री कस्तो भन्दाखेरि, like he was with someone, उसको चाहिँ रिलेटिभ चाहिँ सायद सरकारमा हुने अथवा पोलिटिसियनको थियो क्यारे। त्यसको फाइदा उठाएर चाहिँ उसले टन्नै उडाइदिएको थियो क्या। आइरहेको हुन्थ्यो नि समाचारमा पप्पु कन्स्ट्रक्सन भनेर, होइन?
दाइ, अब त्यस्तो सिनेरियोजहरू भइसकेपछि मिलाउने कसरी है? त्यसैले पनि हामीहरूले छोडेर आयौँ होला नेपाललाई। म लास्ट भिजिट गर्दाखेरि हजुरको किर्तिपुरदेखि न्यु रोड जान झन्डै 1 घन्टा लाग्छ कि ट्राफिकमा।
लाग्छ, लाग्छ।
न्यु क्यासलमा बरु त्यति ट्राफिक छैन जति काठमाडौँमा ट्राफिक छ। त्यो हेर्ने कसले त? हामीले हेर्ने कि गभर्मेन्टले हेर्ने कि कसरी गर्ने त? अब फाइन्सहरू वात्त बढाइदियो भने मेबी कम होला, तर एकपटकहरूलाई याद छ, हर्न बजाउन नपाउने रुल कायम गरेको थियो।
फलो पनि सायद भएको थियो क्यारे त्यो।
फलो भएको थियो, तर कहिलेसम्म फलो गर्ने कि? त्यहाँको गल्लीहरू कस्तो हुन्छ याद गर्नु न। हाम्रो ब्लाइन्ड स्पटमा के आइरहेछ आइडियै नहुने गल्ली हुन्छ। त्यहाँतिर हर्न बजाएर कोही आइरहेछ है भनेन भने यताको मान्छेले स्लो डाउन गरे हुन्न।
सिग्नल दिनु पऱ्यो नि।
सिग्नल त
I'm sorry, मैले भन्नु खोजेको चाहिँ हर्नै सिग्नल भयो क्या, टक गरेर चाहिँ म यहाँ छु है।
Something is coming, slow down please भन्ने खालको हो है होइन?
हर्न। अन्त टट
अब त्यो गल्लीहरू त्यस्तो साँघुरो भइदिन्छ, उडेर आएर आउँछ, बडाङ्ग ठोक्किन्छ। अब त्यसमा हर्न नबजाए के गर्ने? कोही कोहीले हेडफोन इयरफोन लगाएर नोइज क्यान्सलिङ गरेर बाइक चलाइराख्नु हुन्छ। उसलाई त हर्न बजाएर पनि हुन्न क्या, साइडमा गएर पुरै लाइट दिएर के के नै गर्नुपर्छ। पहिला इन्फ्रास्ट्रक्चरलाई अलिकति राम्रो बनाएपछि पो रुल्स इम्प्लिमेन्ट गर्नु पनि पाइयो।
त्यसमा म नि एकदम सहमत छु त्यसमा।
जे मन लाग्छ, यो आजदेखि यो रुल, साउथ इन्डियन मुभीमा यहाँ खुट्टा आज चाहिँ ये होगा भनेपछि त्यही हुने जस्तो हुन्न नि त।
यस्तो लाग्छ मलाई, इन्फ्रास्ट्रक्चरको कुरा आयो होइन, इन्भाइरोमेन्टको नि कुरा आउँछ कि त्यसमा। गभर्मेन्टले चाहिँ उसको जनतालाई, सिटिजनलाई इन्भाइरोमेन्ट दिएको छ कि छैन? जस्तै मैले मेरै इक्जाम्पल लिन्छु भने म अस्ट्रेलियाको न म पर्मानेन्ट रेसिडेन्ट हो न म सिटिजन हो अहिलेसम्म, होइन? हजुर। तर I feel so मतलब चाहिँ इन्जोएबल कि मतलब वा मैले ट्याक्स तिर्दिरहेको छु, तर त्यो ट्याक्स तिर्दाखेरि मैले यस्तो यस्तो मतलब चाहिँ सुविधाहरू पनि पाएको छु है। खाली बसमा जस्ट मलाई एक्लै मतलब चाहिँ एकजना मात्रै म चढेँ भने मलाई मेरो डेस्टिनेसनमा पुऱ्याइन्छ है।
पुऱ्याइदिन्छ।
यो कन्ट्रीमा मैले ट्याक्स तिर्दिरहेको छु, तर त्यसले त्यसको सुविधा पनि त मैले पाइरहेको छु भने मलाई आनन्द आउँछ क्या। ट्याक्स तिर्नु पऱ्यो मलाई केही दुःख लाग्दैन कि, म बाहिरको मान्छे होला अहिलेको लागि, होइन, मलाई केही दुःख लाग्दैन क्या, होइन?
हो नि।
इन्भाइरोमेन्ट दिन्छ क्या, इन्फ्रास्ट्रक्चरको कुरा आयो नि। हजुर। त्यसमा डिफ्रेन्ट फ्याक्टर्सहरू हुन्छ क्या। अनि ठिक छ, मतलब चाहिँ जनतालाई मात्रै भेडा भयो गाली गरेर काम छैन त्यसमा। अब let's be hopeful, होइन, अब चुनाव आउनु लाग्छ क्यारे।
होपफुली।
अब let's be very hopeful कि यो टाइम चाहिँ काया पलटै हुन्छ नेपालको।
राम्रो है, अनि त्यसपछि इन्फ्रास्ट्रक्चरहरूलाई डेभलप हुन साथसाथै हामी जनता पनि आफूले आफूलाई अलिकता डेभलप गर्नु पर्यो, अलिकता त्यो पुरानो नर्म्सहरूलाई हो, कल्चर चाहिन्छ, तर त्यो राम्रो हो कि होइन त? कल्चर त सती कल्चर पनि कल्चर थियो।
एक्ज्याक्टली।
तर अबोलिस गर्यो नि त, because it was not good. So similarly जुन जुन चिज नराम्रो हो त्यसलाई अबोलिस गर्दै जानु पर्यो क्या। हाम्रो इन्फ्रास्ट्रक्चरकै कुरा गर्दा त हाम्रो बागमती नदी पहिला त त्यहाँको पानी खान्थे भन्थे।
एक्ज्याक्टली।
अहिले कसैले खान सक्छ? सक्दैन नि। So as you said, hopefully a good leader will be chosen and the country will get back on its feet. त्यही छ।
अब हामीले देख्न पायो पाएन त्यो छुट्टै कुरा भयो, तर मेरो छोरीले चाहिँ
हजुर।
मेरो बाबा मम्मीको देश चाहिँ यस्तो थियो, यस्तो रहेछ, वा भन्ने होस्, त्यही प्रार्थना गर्छु म यही एपिसोडबाट है।
Hopefully, same.
Let's come back to Newcastle.
Yes, हामी नेपालै पुग्यौँ।
हामी मतलब चाहिँ अफ the track त गएको होइन, हामीले एकदमै समसामयिक विषयमै कुरा गरेर हो, होइन? सबै एकदम रिलेटेबलै छ।
अलि धेरै टची थियो क्या त्यो।
टची थियो है।
होइन?
अनि त्यहाँदेखि मलाई चाहिँ I started कि thinking a lot about you क्या।
हजुर।
विशाललाई त मैले पहिला पहिला डिफ्रेन्ट प्रोग्राम्सहरूमा टक्क एउटा डाइनामिक माइक समातेर अडियन्सहरूको अगाडि, होइन, एउटा सुमधुर आवाजमा बोलिरहेको देखेको मान्छे, होइन?
हजुर।
मेरो त्यहाँदेखि मेरो मतलब चाहिँ सोच आयो क्या, मतलब ओहो, मतलब चाहिँ जेन्जीको बारेमा भिडियोज, त्यसपछि रिसेन्टली अब कन्सुलेट अफिसको बारेमा, त्यो प्रोसेसिङको बारेमा भिडियोज, होइन? मतलब चाहिँ एमसी त कन्टिन्युटी छँदैछ।
हजुर।
खनाल निवास, होइन? अनि that's the main reason कि मलाई चाहिँ यस्तो कुरा गर्न मन लाग्यो कि विशालसँग, होइन? To know more about you क्या।
हजुर।
सुरुमा मैले चिनेको त एमसीबाटै भयो नि त।
हजुर।
लाइक मास्टर अफ सेरेमनी भन्छ है।
हजुर।
होइन? एमसी मलाई कस्तो लाग्छ भन्दाखेरि, when people needs their energy to be so high, they will book or they will मतलब चाहिँ कल एमसी क्या।
हजुर।
उनीहरूलाई इनर्जी एकदम हाई चाहिएको हुन्छ नि जब अडियन्सलाई अथवा त्यो एउटा ग्रुपलाई, they will remember you नि। तर मलाई अर्को एउटा एकदम टची कुरा सोध्न मन लाग्यो कि, होइन?
हजुर।
विशाललाई के लाग्छ मलाई चाहिँ, let's focus on Newcastle community.
हजुर।
प्लस अब अहिले त मैले त चाहिँ यता एनआरएनएको युथ विङको मतलब चाहिँ वान अफ the member, होइन?
हजुर।
That's you. विशालको बारेमा चाहिँ के थाहा छैन होला अरूलाई? Something interesting, yeah. Or मतलब चाहिँ you can go back to Nepalgunj, होइन?
नेपालगञ्ज।
Yeah, what Was all about your childhood? Looks like
Honestly भन्नुपर्दा मलाई आफैलाई त्यस्तो धेरै थाहा छैन दाइ।
है?
Because different area, different memories, different fragments है। म खास एक्स्ट्रोभर्ट होइन नि त, म खासमा त इन्ट्रोभर्ट हो, घुसघुसे, चुप लाएर बस्ने होइन, खासै नबोल्ने, अब हल्ला गर्ने, साथीहरूसँग खेल्ने, क्रिकेट खेलिन्थ्यो। क्लास 8 पछि काठमाडौँ आयो, त्यसपछि बल्ल अरू स्पोर्ट्सहरू गर्दा गर्दा ज्याक अफ अल स्पोर्ट्स जस्तो सबै स्पोर्ट्स खेल्ने, किनभने अलिकता हाइट देख्ने बित्तिकै ए यसलाई त तान्नुपर्छ भनेर जे पनि खेलाउनु भयो।
क्रिकेट पनि खेल्छ नि विशालले।
अब नेपालगञ्जमा मेमोरिज जाने भने त food, sweets and street food.
Food and sweets, yes.
अहिले पनि नेपालगञ्ज गयो भने त्यहाँको स्विट्सहरू र स्ट्रिट फुड्सहरूलाई त सायदै कुनै अरू ठाउँले जित्छ जस्तो लाग्छ कि। अब मेबी म बायस भएको पनि हुनसक्छ होइन, सबैलाई आफ्नो ठाउँ प्यारो हुन्छ नि त, न त नेपाल पुरै आफ्नै हो, प्यारो नै लाग्छ। बट मेबी म घुम्न नपाएर हो कि। अब मान्छेहरूले भन्थ्यो कि बुटवलको फुल्की, त्यो तातो पानीवाला फुल्की एकदम मिठो हुन्छ भनेर। मैले एकपटक ट्राई गरेँ, मलाई ठिकै लाग्यो। बट धेरै जसो मान्छेहरूलाई पानीपुरी मनपर्छ नि होइन?
पानीपुरी चिसै मजा आउँछ मलाई।
मलाई चाहिँ फेरि दहीपुरी मनपर्छ दाइ।
दहीपुरी हो, त्यसको चाहिँ टेस्ट हुन्छ।
पानीपुरी, दहीपुरी ठ्याक्क त्यो त्रिभुवन चोकमा हाम्रो एकजना धर्मेन्द्र दाईको एउटा स्टल छ।
You're talking about Nepalgunj, right?
Nepalgunj दाई। उहाँ त्यहाँ जाँदाखेरि एकपटक त 3-4 डेजलाई मेरो डिनरै त्यही मात्र थियो कि स्ट्रिट फुड मात्रै। जान्थेँ, एभ्री डे त्यहीँ जान्थेँ। एक दुईपटक मम्मी ड्याडीहरूसँग, एक दुईपटक साथीहरूसँग गएँ, मेरो डिनरै त्यही के, because I crave that food so much के।
हुन्छ।
त्यो यहाँ अस्ट्रेलियामा कतिजनाले बनाएर दिनुहुन्छ।
You'll never get it. You'll never get the taste. हुन्छ, त्यो हुन्छ।
कसरी एक्सप्लेन?
मेरो फेरि छुट्टै छ। मेरो चाहिँ कस्तो, मेरो चाहिँ झालमुडे क्या।
हजुर।
Have you heard about jhalmuri?
अहँ।
त्यो चाहिँ ड्राई चटपट टाइपको हुन्छ क्या।
ओके।
अनि मेरो चाहिँ I was born at Biratnagar.
हजुर।
अनि तर ब्रट अप एट भक्तपुर क्या। अनि ब्याक होम जानेलाई मेरो चाहिँ अब त्यो सबै मेमोरिजहरू हुन्छ नि, मेरो चाहिँ बच्चाको मेमोरिजहरू चाहिँ सबै मतलब विराटनगरको मेमोरिजहरू छ क्या। लाइक त्यो जाडो विन्टर सिजनको त्यो होलिडेजमा चाहिँ मामा घर जाने होइन, अनि त्यो झालमुरीहरूको टेस्ट। मैले लगभग लगभग एकैतालमा विशालले अहिले भनेको जस्तो मतलब चाहिँ लास्ट टाइम नेपाल गएको बेलामा 160 रुपियाँको झालमुरी खाइदियो कि। अनि जो मान्छेले झालमुरी बनाउँदैछ नि, यस्तो दयालु मान्छे कि होइन, लाइक he told me, भाइ भोलि पनि छ त, भोलि आएर खायो भइहाल्यो। मलाई अहिले नै खानु छ, मलाई चाहिँ 15-16 दिनको लागि आएको होइन, मतलब चाहिँ मलाई अहिले नै खानु छ, सबै खानु छ भन्ने टाइप हुन्छ नि। त्यो हुन्छ क्या फुडमा। तर नेपालगञ्जको बारेमा जस्तै मैले यो फुड भ्लग्सहरू भयो होइन, अब लास्टमा मलाई जहाँसम्म लाग्छ एकजना renowned food vlogger plus renowned मतलब चाहिँ युट्युबर त मैले भन्नु मिल्दैन होइन, he was also in Nepalgunj.
हजुर। छ, दुईवटा तिनवटा।
छ, नेपालगञ्जमा टन्नै छ।
त्यहाँ अब अस्ट्रेलियामा पुरै राम्रो तरिकाले बनाएको कलाकन्द भन्ने एउटा हुन्छ कि मिठाई।
कलाकन्द मिठाई, यस।
है। जति जेसुकै गरेर बनाओस् यहाँ, जस्तै स्ट्यान्डर्ड एन्ड क्वालिटी भनोस्, त्यहाँको जुन सफ्टनेस हुन्छ नि, they can't beat it के। यहाँ हुन त यहाँ अब प्रिमियम मिल्कबाट बनाएको छ, के के गरेछ नाना थरी, त्यहाँ त्यही पानी मिसाएको दुधबाट बनाएको हुनसक्छ, बट जुन सफ्ट, जुन मुखमा बिलाउने छ क्या, त्यो यहाँ कन्डेन्स्ड मिल्क हालेको जस्तो फिल हुन्छ क्या। I don't know what's that, maybe त्यो एउटा मेमोरीले फ्रेगमेन्ट बनाएर यो बाहेक अरू केही मिठो होइन भनिदिएको हो कि होइन, अब त्यहाँ हुर्केँ त्यही मिठो लाग्ने हो कि है। अझ त्यहाँको फेमस भनेको अर्को राबडी पनि एकदमै फेमस हुन्छ है। अनि लिटरली ड्याडले नेपालगञ्जदेखि काठमाडौँ फ्लाइटमा आउनु लाग्नुभएछ भने हटकेसहरू टिफिनहरूमा पुरै 1-2 किलो बोकेर आउने, सो that हाम्रो अरू रिलेटिभ्सहरूलाई एज अ गिफ्ट। भनेपछि अभियसली केही त थियो होला त्यहाँकोमा होइन, किनभने राबडी काठमाडौँमा नपाउने त होइन।
यो चाहिँ नेपालगञ्ज फेरि धेरै मल्टिकल्चरल ठाउँ पनि हो नि है?
हजुर दाइ।
इन टर्म्स अफ चाहिँ डिफ्रेन्ट रिलिजनको मान्छेहरू मजाले नै नेपालगञ्जमा बसेको लाग्छ नि मलाई।
त्यो पनि एउटा रिजन हुनसक्छ जस्तो लाग्छ विशाललाई मलाई चाहिँ, it's all about cultural influence कि यो राबडी, कलाकन्द, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मिठाईहरू। Is Nepalgunj मतलब चाहिँ नेपालको बोर्डर साइड?
यस।
होइन?
यस।
त्यसको नि इन्फ्लुएन्स हुनसक्छ जस्तो लाग्छ विशाललाई?
मोस्ट लाइकली यस दाइ, एब्सोल्युटली। किनभने अब जस्तै यमरीहरू त काठमाडौँहरूमै राम्रो पाउँछ होइन, नेपालमा यमरी त्यस्तो खासै छँदै छैन।
इन्फ्लुएन्स क्या। रुपैडिया भन्छ। छुट्टै ठाउँ भयो त्यो।
हजुर।
होइन?
अनि सिमिलरली अब इन्डियामा यो स्विट्सहरू धेरै बनेको छ, इन्डियाबाट उनीहरूलाई कोर ओरिजिन नलेज थाहा छ। अनि त्यसैले जब त्यो इन्डियाबाट यता भित्रियो जेनेरेसन्स अगाडि, it's not like भर्खर भयो, जेनेरेसन्स अगाडि भित्रिएपछि उहाँहरूले बनाउने स्टाइलदेखि लिएर त्यो सपको नामबाटै फेमस भएको हुन्छ क्या। होइन, यहाँ मिठो पाउँछ, बिस्तारै चाहिँ हरेक ठाउँमा मिठो हुन्छ क्या। कुनै ठाउँको चाहिँ ओभर स्पेसल हुन्छ, सो सबै अलि 15 मिनट बरु म साइकलमा जान्छु, त्यहीँबाट ल्याउँछु भन्ने हुन्छ। कुनै कुनै ठाउँमा होइन, ठिक छ, यहाँ पनि पाइहाल्छ त, मिठै छ त यो पनि भन्ने हुन्छ।
यता हाम्रो सप्तरी जस्तो त छैन नि। सप्तरीमा चाहिँ कस्तो भन्दाखेरि पेडा पसलहरू हुन्छ क्या।
हजुर।
पुरानो बुढोको, सरी, पुरानो बुढाको पेडा पसल, होइन?
हजुर।
अनि अब कम्पिटिसनमा आइदिन्छ नि त, हाम्रो नेप्लिज स्टाइलको कम्पिटिसन भनिदिउँ न। अर्को मान्छेले एउटा बिजनेस थपिन्छ, उही पुरानो बुढाको पेडा पसल, होइन?
हजुर।
अनि अर्को मान्छेले अर्को बिजनेस खोलिदिन्छ, झन् पुरानो, अब आइरहनु क्या, यस्तो यस्तो टाइपको राखेर त्यहाँ त पेडा पसलै पेडा पसल के।
त्यस्तो
किनभने मेरो मेमोरीमा चाहिँ कस्तो भन्दाखेरि हामी बच्चामा मतलब ट्राभल गर्ने बेलामा त्यहाँ एउटा मात्रै पेडा पसल थियो कि।
हजुर।
लास्ट टाइम त अब सक्ड के भन्छ नि, उही पुरानो बाजेको पेडा पसल, बाजेको पेडा पसल, होइन?
हजुर।
झन् पुरानो बाजेको पेडा पसल टाइपको। सो पुरै के सराउन्डिङै मतलब चाहिँ पेडा पसलै पेडा पसल टाइपको। नेपालगञ्जमा त्यो छैन।
हुन्छ पनि र हुन्न पनि। सो अब एउटा चाहिँ हजुरको बागेश्वरी मन्दिर हाम्रो एकदमै फेमस मन्दिर होइन। त्यो मन्दिरबाट 3 मिनट्स वकमा एउटा सप छ र I think अहिले जाँदा पनि त्यही सपमा बढी भिड हुन्छ जस्तो लाग्छ मलाई। यस, अरू पसलहरू पनि खुलेछ, तर नाम कपी गर्ने नै हुन्न कि, किनभने लिटरली त्यो नाम, त्यो सपको नाम राममूर्तिको मिठाई पसल भनेर छ क्या, होइन? अनि यता साइडमा उही राममूर्ति, त्यस्तो हुन्न, भगवान्को नामबाट खोलिदिने हुन्छ, किन मन्दिर भइसकेपछि अफकोर्स they want पसलहरू, स्विट्सहरू, फुलहरू, होइन? त्यो स्विट पसलमा चाहिँ एकदमै चाँडै सकिन्छ भन्ने अरू पसलहरूलाई पनि थाहा छ। त्यहाँ सकेछ भने हाम्रोमा आउनुपर्छ। त्यो भएर पनि त्यस्तो अप्ठ्यारो गर्ने चाहिँ हुन्न। र हजुरले भन्नुभयो जस्तै मल्टिकल्चर चाहिँ छ, मजाले छ कि।
मल्टिकल्चर है।
म बिहान अब त्यस्तो साह्रो त उठ्ने होइन, तर उठेको बेला अजान बजिरहेको हुन्थ्यो 5 बजे, होइन? अब काठमाडौँको कुनै कुनै एरियाले हजुरको त्रिचन्द्र कलेजको पारीको मस्जिदतिर मात्र बज्छ क्यारे अजान, होइन? अनि अब मेरो बेस्ट फ्रेन्ड नै मुस्लिम हो कि।
I also used to have a lot of Muslim friends. Like म पनि मलाई चाहिँ when I was studying at India, नेपालगञ्जको टन्नै साथीहरू थियो मेरो।
हजुर।
यस, रुपैडिया भन्थ्यो, रुपैडिया के भन्थ्यो कि उनीहरूले।
रुपैडिया, रुपैडिया।
तर मेरो एक्सपिरियन्स चाहिँ कस्तो भन्दाखेरि विशाल कस्तो, मलाई चाहिँ I went to Birgunj. मेरो चाहिँ लास्ट टाइम म जब वीरगन्ज गएँ नि, एउटा ठाउँ मैले चिया खाएँ कि, त्यहाँ चाहिँ सानो कपमा चिया दिने रहेछ कि।
हजुर। हजुर।
अनि त्यो चिया मलाई कस्तो मिठो लाग्यो कि मलाई चियाको पारखी नै हो क्या म फेरि। म भोलि बिहान त्यो ठाउँमा फेरि गएँ कि, अनि चिया त अलरेडी मलाई चाहिँ थोरै दिइरहेछ त्यहाँ। अनि I asked this guy कि मलाई चाहिँ मलाई 5 कप चिया दिनु भने कि।
हजुर।
5 कप चिया ल्याएर टक्क लगाएर राखिदिनु भयो, होइन, त्यो साहुजीले। अनि खोइ त तपाईँको अरू साथीहरू भनेर सोध्नुभयो कि, यो सब चिया मैले मेरै लागि मगाएको, होइन? त्यो हुन्छ क्या एउटा त्यो हरेक, अब त्यो चिया चाहिँ मैले अरू ठाउँमा पाउँदिनँ क्या। त्यो हरेक ठाउँको एउटा एउटा त्यो हुन्छ त्यो।
त्यो टेस्ट। प्लस मेरो साथी पनि लास्टै इन्सपायरिङ लाग्छ क्या मलाई। उनीहरूको फलो गर्न सक्ने केपेबिलिटी। दिनमा 3देखि 5 पटक उनीहरूले नमाज पढ्छ क्या आफ्नो। Doesn't matter where, when, they will आफ्नो एउटा बिछ्याउँछ, मजाले साइडमा आफ्नो आनन्दले गर्छ क्या। कहिलेकाहीँ त सोध्छु कि एटलिस्ट मैले दिनमा पाँच पटक नभए पनि एक पटक चाहिँ आफ्नो ओल्ड सोल कि मेरो सानो हुँदा मम्मीसँग बसेर पूजा गर्थेँ कि अलिअलि। अहिले कहिलेकाहीँ yes, I play the music on my phone, but आफैले त्यो एउटा प्रपर पढेर नगरेको धेरै भयो जस्तो पनि फिल भयो क्या।
Yeah. Are you religious, bro? Like, do you believe in God?
Yes, Dai. I am religious, but at the same time, I'm not ओभरली रिलिजियस के। एउटा विश्वास केही चिजमा चाहिँ गर्नै पर्छ कि।
So that you
केही न केही चिजमा, कि आफूमा कि एउटा कुनै सुप्रिममा।
Supreme, exactly.
किनभने जब आफू हारिन्छ नि, कतै न कतै त होप खोज्छ मान्छेले, होइन? अब जसको कोही पनि छैन, उसलाई त होप चाहियो। कहाँबाट होप लिने भन्दा त Someone's there, the supreme is up there भन्ने कि।
Exactly. आफूभन्दा ठुलो मतलब चाहिँ पावरफुल मतलब
एउटा कोही पावरफुल हुनुहुन्छ है, as long as they do not wish, nothing's bad gonna happen to me भनेर अगाडि बढ्नलाई एउटा होप। किन the world stays or moves in hope के, कि अर्को दिन ठिक हुन्छ भन्ने एउटा होप नै भएन भने चाहिँ अलिक गाह्रो हुन्छ। Maybe there are some atheist people, I have no problem with them at all. सबैको आफ्नो पर्सपेक्टिभ हो, सबैको आफ्नो धारणाहरू हो। मेरो हाउस होल्डमा मेरो मम सुपर रिलिजियस हुनुहुन्छ, होइन? उहाँलाई देखेर पनि मैले बुझेँ कि म धेरै सुपर रिलिजियस चाहिँ हुनुहुन्न। बुझ्नुपर्छ, मनदेखि मान्ने हो भगवान्लाई, होइन? हामी सबैको भित्र भगवान् हुनुहुन्छ भनिन्छ। भगवान्लाई सम्झिनलाई मैले 1 लिटर दुध लिएर चढाउनुपर्छ भन्ने छैन। मनदेखि सम्झिने, बरु कोही दुखी गाह्रोमा परेको मान्छेलाई हेल्प गरिदियो भने त्यो मान्छेको मुखबाट निस्किन्छ कि भगवान्ले तिम्रो भलो गर्नुहोस्। त्यो मेसेज बरु रिच होला, मैले 1 लिटर दुध चढाएर बसेर चाहिँ हुन्न। कहिलेकाहीँ सम्झिने, यस, why not, होइन? जस्तो कुनै केही राम्रो भएछ भने सबभन्दा पहिला thank God नै निस्किन्छ। धेरै जसोको मान्छेहरूको कस्तो भइदिन्छ, गाह्रो हुँदा चाहिँ भगवान् भनेर आउँछ, राम्रो हुँदा चाहिँ सम्झिन्न भन्छ नि। अनि कहिलेकाहीँ त कोही कसैले गाह्रो गरेर सम्झ्यो भने ल मै भगवान् हो कि क्या हो भन्ने हुन्छ।
सजिलो पनि छ नि, भगवान्लाई सम्झिनु पनि पाइयो, let's say कि अलमाइटी। मभन्दा मतलब चाहिँ एउटा पावरफुल फोर्स अथवा गड जे भनेर नाम तेरो नाम, होइन?
ईश्वर, अल्लाह, तेरो नाम,
दोष पनि त लाउनु पाइयो नि।
दोष पनि अलिअलि लाउन पाइयो, अलिकता स्ट्रेस रिलिभ गर्न पाइयो। कसैले नसुन्ने ठाउँमा "भगवान्, यस्तो मैले के" चिच्याउन पाइयो। एउटा फर्म अफ मेन्टल हेल्थ नै भनौँ न त्यहाँ पनि।
मैले यो ऱ्यान्डम क्वेसन्सहरू सोधेको जस्तो त भइरहेछ, होइन? It's all about म चाहिँ मैले खास गरी त्यही सोद्धा, लाइक, who is विशाल के, मतलब चाहिँ without a microphone in his hand क्या, मैले त्यो खास गरी
सर्चिङ के त, स्टिल सर्चिङ है। अब यो सबै छ, सबै फ्रेगमेन्ट्स हो कि, यति धेरै फ्रेगमेन्ट्स छ, कलेक्ट गर्दा गर्दा त हजुरले भन्नु जस्तै 4-5 घन्टै चाहिन्छ कि। म स्पोर्ट्स पनि खेल्छु, गर्छु, कन्टेन्ट क्रिएसन पनि गर्न खोज्छु।
त्यही त, त्यो त मैले मिस
I am a lil bit religious, not overly, but हुन्छ नि, हाम्रो generation, we are so lost कि मलाई त लिटरली चार पाँचवटा टिकटक अकाउन्ट बनाएर एउटामा म गीत गाउँछु, होइन, स्पेसिफिक क्या। मलाई मन त लाग्छ कि मेरो एउटा अकाउन्ट छ, त्यसमा सब चिज भरिदिउँ, तर एउटा डकुमेन्टेसन त हो नि टिकटक, होइन? It doesn't have to have, you don't have to have like millions of followers. एउटा डकुमेन्टेसन हो, I did this, this is something I did, memory cloud स्पेसमा बसिरहेको छ। If I want to show someone, I can just show it. If I want to look at it, I can look at it. If someone can learn from it, that's even better. And if someone can learn and implement it and do better, that's even great. Documentation हो, राख्दै गरौँ भनेर दिमागमा आउनु चाहिँ आइरहेको छ कि चार पाँचवटा अकाउन्ट बनाउँछु, एउटामा गाउँछु, एउटामा मेबी कम्युनिकेसनमा अलिकति हेल्प गर्न खोज्छु। Because कति ठाउँमा दाइ झगडा भनेको कम्युनिकेसन ग्यापले मात्र भएको हुन्छ। मेरो नहुने होइन, मेरो पनि ग्याप टन्नै हुन्छ। यो प्रोसेसमा म आफूलाई पनि खोजिरहेको हुन्छु, who am I, what I actually wanna do, what is my personality, do I always want to be nice or I should stop being nice and just kind है। त्यो पनि आएको छ कि मेरो दिमागमा। किन नाइस भयो भने people will trample over you, they will spit on your face and walk all over it है। कस्तो भन्दाखेरि नाइसमा राम्रो गर्न मन लाग्छ, हेल्प गर्न मन लाग्छ, तर आफूलाई बिगारेर अरूलाई हेल्प गर्दाखेरि अरूले ग्रान्टेड लिएर तिमीले अस्ति गरेको थियो, आज गर्न सक्दैनौ भनेर भनिदिन्छन् कि। त्यसैले बिस्तारै एउटा मोटो चाहिँ be kind, not nice. Nice person comes last, wins last भन्छ नि, हो रहेछ क्या दाइ। स्पेसली यो अहिलेको एरामा काइन्ड हुनुपर्छ है। काइन्ड भनेको चाहिँ you have the capability to help someone without disturbing your own peace, you help them.
होइन, जस्तो मसँग, म अहिले नर्मली क्यास बोक्दैन, तर मसँग $5 छ अरे, कोही मान्छेले मैले 2 दिनदेखि खाएको छैन भन्दैछ, मलाई आफ्नो मनको खान मन छ भने म क्यास दिन्छु, नत्र के खान मन छ, मलाई त यहीँबाट स्यान्डविच दिए पनि पुग्छ भन्छ नि। That's kindness.
Kindness, compassion.
Compassionate भयो है। तर अब मैले एक दिन पुरै केही खान पाएको छैन गरेँ, मलाई गाह्रो भइरहेछ, अर्कोलाई देखेछु, अनि त्यसले फेरि नाइस राम्ररी हुन्छ नि दियो भने तैँले मलाई दिनैपर्छ, त्यहाँ पनि म दिन थालेँ भने त्यो ट्राम्पल ओभर भयो कि।
एक्ज्याक्टली।
होइन, काइन्डनेस, त्यसमा पनि म काइन्डनेस के गर्न सक्छु, मैले $5को स्यान्डविच, हुन त $5को पनि स्यान्डविच पाइन्न, मेबी $7को स्यान्डविच, $7को स्यान्डविच किन एउटा पार्ट उसलाई दिएँ, एउटा पार्ट मैले खाएँ गरेँ, त्यस्तै मलाई कम्प्यासनेट फिल भइरहेछ भने that's still kindness. मैले उसलाई पुरै दिएर आफै भोकै बस्छु, द्याट्स अहिले चाहिँ त्यो भनेको मम ड्याड बाहेक अरू कसैले गर्न थाल्नुभयो भने गाह्रो पर्छ। इभन मम ड्याडलाई पनि गाह्रो पर्छ, बच्चाले बुझ्दैन कि गाह्रोमा छौँ हामी। अहिलेको आइप्याड जेनेरेसन भनौँ कि फोन जेनेरेसन, फोन नहेरिकन खाना खान नखाइदिने, हामी पनि त्यस्तै थियौँ अलिअलि त, बट अहिलेको त लेभलै अर्कै छ क्या। एउटा यसमा पनि एउटा सानो कन्टेन्ट जस्तो छ क्या दाइ। How are you so well behaved? पुरै त्यो क्लाउडमा होइन, इमेजिनेसन एउटा मुभी सिन चल्छ कि पुरै how I was raised भने कोर्रा हाने जस्तो क्या। हाम्रो जेनेरेसन म्याक्सिमम्, इभनको अहिलेको जेनजीहरू पनि त्यस्तै फेजबाट हुर्केकोहरू छन्। बट हजुरको सर्टेन अब जेन अल्फा I guess, उनीहरूलाई त it's okay, ल हेर खाना खाँदाखेरि आइप्याड भएन भने खाइँदैन नि। उनीहरूलाई एबिसिडी पुरै नआउला, फोनको वाइफाई कसरी फेरि ब्याक अन गर्ने हो, कनेक्ट गर्नदेखि लिएर युट्युबमा गएर उनीहरूलाई मन परेको म्युजिक भिडियो धरी झिक्न आउँछ क्या।
मजाले, मजाले।
So where do we draw the line? कहाँ उनीहरूलाई कसरी सिकाउने कुनै कुराहरू? उनीहरू त थाहा, उनीहरूलाई यस्तो भइसक्यो कि रोएपछि जे पनि पाइन्छ। हामीलाई पनि हुन्थ्यो, हामी पनि रुन्थ्यौँ, यहीँ छोडेर गइदिन्छु म त, यो हुन्थ्यो कि मम ड्याडीको डायलग। अब अति नै गरेछ भने चाहिँ मेबी कुनै एउटा चिज पाइन्छ, नत्र तिमी यहीँ बस, हामी त गयौँ। हिँड्न थालेपछि त ए गरेर आउँछ नि त बच्चा भन्ने हुन्छ।
अलराइटी, रमाइलो भयो आज कुरा गर्दाखेरि होइन। मैले एउटा नयाँ मतलब चाहिँ स्टार्ट गर्न खोजेँ क्या।
हजुर।
It's all about, मतलब चाहिँ अब कस्तो भन्दाखेरि, it's all about you होइन, अनि ऱ्यापिड फायर टाइपको खेल्ने भनेर क्या।
Oh my God.
What do you think, bro? तर सबै रिलेटेड टु you.
हुन्छ।
यसमा आउट अफ the context केही पनि छैन है त। ट्राई टु मतलब चाहिँ answer me as quick as you can है। विशाललाई स्टेज मनपर्छ कि स्क्रिन मनपर्छ, बेस्ड अन your experience क्या? माइक समातेर टक्क लगाएर एज अ एमसी।
Screen.
Stage screen मनपर्छ?
Screen.
पर्न थाल्यो।
I think I would enjoy screen more. होइन, yes, stage is there, but I felt कि if I had to go to work in a shoot every day, I would enjoy that more.
दयाहाङ दाइलाई सोधे जस्तो भयो नि त, नाटक मनपर्छ कि मुभी भन्दा नाटकै भनिदिनुहुन्छ नि दया दाङले, होइन? ह्युमर मनपर्छ कि सिरियसनेस मनपर्छ?
ह्युमर।
ह्युमर। नेपाल मनपर्छ कि अस्ट्रेलिया? I'm sorry. I can skip this.
कुन अब कन्टेक्स्ट त्यहाँ चाहिन्छ कि दाइ?
छोडिदिउँ नि, नसोधौँ है।
हुन्छ।
म राख्न चाहिँ राख्छु होइन, तर म सोध्दिनँ। मनी मनपर्छ कि इम्प्याक्ट?
इम्प्याक्ट।
इम्प्याक्ट। फेम मनपर्छ कि piece? See, like, it's all related to you क्या।
मन चाहिँ फेम मनपर्छ दाइ, तर चाहिएको चाहिँ पिस हुन्छ अब।
होइन?
I don't know what to choose.
होइन, like, have that fame होइन, तर एट the end मतलब चाहिँ figure out something.
Fame. Fame.
Have that fame. होइन, enjoy that एक्ज्याक्टली, मैले त्यही भन्नु लाग्यो क्या।
piece त म बनाइहाल्छु।
अनि 24 घन्टामा 2 घन्टा पिसको लागि दिने, होइन? What is one Butwal slang word you still use?
Butwal?
Oh, I'm so sorry.
Nepal.
What is one Nepalgunj slang that you still use? I'm literally reading it. क्या।
अब साथीहरूसँग बोल्दा के छ बे, बे, बे निस्किरहेको हुन्छ। लिटरली अस्ति नै एउटा प्रमोसनल भिडियो बनाउँदाखेरि पनि मेरो टेडी बियरसँग बोल्नेमा कि गीत गाउँदै थिएँ, अनि यस्तो गीत गाउन ट्यालेन्ट चाहिन्छ जुन हजुरसँग छैन अन्त ए बे ए भनेर निस्किन्छ। त्यो नेचुरली नै निस्किँदो रहेछ बे चाहिँ।
लाउड क्राउड मनपर्छ कि साइलेन्ट क्राउड मनपर्छ विशाललाई?
लाउड क्राउड दाइ।
लाउड क्राउड है। चिफ गेस्ट ढिलो आएको मनपर्छ कि साउन्ड सिस्टम फेल भएको मनपर्छ?
चिफ गेस्ट ढिलो आउनुहोस् please, I don't mind. Sound system fail हुनु बर्बाद हुन्छ।
नेपाली टाइम मनपर्छ कि अजीहरूको हामीले अहिले सिकिरहेको पङ्क्चुअलिटी मनपर्छ? दुइटैमा रमाइलो चाहिँ छ नि त है।
सिक्न चाहिँ म पनि हजुरले भन्नु जस्तै अजी टाइम सिक्न खोजिरहेको छु। रमाइलो चाहिँ आइडिया लगाएर जुन एउटा एक्सपेक्टेसन्स मिट हुने गरी चाहिँ नेपाली टाइम हो, बट it's impactful के। अब कसरी इम्प्याक्ट पर्छ नि त, हामी सिकिरहेछौँ नेपाली, के अरे अस्ट्रेलियन टाइम, हामी नेपाली टाइममा आइदिन्छौँ, अनि हाफ the crowd Nepali, के अरे अस्ट्रेलियन टाइममा आइदिन्छौँ, अनि हाफ the crowd Nepali टाइममा आइदिनु भएपछि फङ्सन त अप एन्ड डाउन हुन्छ।
See, I was telling you, मैले सबै मलाई चाहिँ it's related to you भनेर, होइन, लाइक एक्सपिरियन्स त गरेँ होला पक्कै पनि। अर्को पनि छ मसँग।
हजुर।
फाइनल रियाक्सन भन्ने राउन्ड राखेको छु। It's only for you. आयो, मेरो दिमागमा आयो होइन, लाइक सोध्न धेरै मन थियो आज होइन।
हजुर।
विशालले के गर्छ, लाइक let's say कि एमसीको जर्नीमा कुरा गर्दा गर्दा माइकै मलाई चाहिँ स्टप भइदियो अरे क्या, हुन्छ नि।
हजुर। भन्छ।
एमसीमा, एमसीको let's say like hosting a program होइन, माइकै बन्द भइदियो क्या।
ए, त्यसपछि घाँटी च्यातेर चिच्याएर बोलेछु त।
हो?
भ्याएको पनि छ आवाजले। पुरै चिच्याएर, यस्तो छ, धेरै बाँकी छैन नि त भन्न, मजाले चिच्याएर बोलेछु, किनभने म्याक्सिमम् अफ the एमसिङ मैले गरेको भनेको पार्टी भेन्युजमा छ, एउटा दुइटा कल्चरल हलमा पनि छ, बट आधा क्राउडले सुन्नु भएपछि पनि, किनभने पछाडिको सर्टन क्राउडहरूले त मतलब दिइरहनुको भएको हुन्न, मैले देखेकै हुन्छु, गफ गरिराख्नु पर्छ यसरी। त्यसपछि मैले भन्छ एकपल्ट माइकै अफ भइदियो, यता हेरेछु, माइक साइडमा आएर पुरै चिच्याएर भन्दैछु, "Please welcome them with a big round of applause." आफैले बजाउन थाल्यो, अगाडिबाट बज्छ ताली, पछाडिसम्म त्यो डोमिनो इफेक्ट पर्छ, बज्छ, पर्फर्मर आउनुहुन्छ। अब पुरै पोडियममा भयो भने त माइक बनाऊ भैया भन्दै जानुपर्छ। बट ओभरअल चाहिँ एकपटक भएछ, चिच्याएर बोलेर पनि भ्याछ।
अर्को यता जस्ट इमेजिनेसन।
हजुर।
Back to Cultural Canvas again होइन, चिफ गेस्टले चाहिँ 20 मिनट, आधी घन्टा बढी बोल्दै हुनुहुन्छ क्या। यो टाइट स्केड्युल होइन, चिफ गेस्टले ब्याक टु मतलब हाम्रो कल्चर भनिहालेँ नि मैले, जिस्काउन खोजेको, होच्याउन खोजेको होइन कसैलाई, नामै कल्चरल क्यानभस पडकास्ट होइन। लेट्स हुन्छ नि, talk about our culture. 20 minute बढी दिइरहनु भएको छ क्या, पुरै दिइरहनु भएको छ एकदम सिरियसली क्या।
त्यस्तो सिचुएसनमा त बोल्नै दिनुपर्छ त।
है?
किनभने because they have invested their own time, time is money. आएर आफ्नो एक्सपिरियन्स, आफ्नो नलेज सेयर गरेर राख्नुपर्छ। अफकोर्स सबैलाई रिलेटेबल हुन्न, बट if relatable र राम्रो नलेज छ भने let them speak हुन्छ। अब त्यो अनरिलेटेड धेरै नै बोलिराख्नुभएको छ भने चाहिँ अलिकता साइन दिएर हुन्छ कि यस्तरी गरेर हुन्छ कि आई कन्ट्याक्ट मिलाएर कसरी हुन्छ, ह्याम्पर धेरै नपर्ने हिसाबले मिलाएर गरिदिनुपर्छ। एकैपटक माइक लिएर ल ल धेरै बोल्नुभयो जानु भन्न पाइएन होइन। Depends on the topic they are talking about. कुनै एकदम इम्पोर्टेन्ट टपिक, कुनै नलेजेबल रिलेटेबल टपिकमा गइराख्नुभएको छ, प्यासनेटली गइराख्नुभएको छ, do not disturb है। तर आफ्नो गुणगान धेरै भइरहेछ, रिलेटेबल छैन, so what am I going to learn, what's the audience gonna learn? अनि बिस्तारै गएर गरिदिएपछि चाहिँ बुझ्नु पनि हुन्छ कतिजनाले, ए म अफ टपिक गएँ, धेरै बोलेँ। अनि आफै पनि भनिदिन्छ, बोल्दा बोल्दै म त हराएछु, बाटो हराएछु र मेरो दुई शब्द सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुर सबैजनालाई, जय नेपाल भनेर पनि जानुहुन्छ। So, fair enough.
भावनामा धेरै बगेछु होइन?
बगिन्छ दाइ, एउटा कुनै टपिकमा बोल्न दिनुभयो, जस्तै अहिले literally this is what's happening, भावनामा बगेर यो एक्स्ट्रा चार पाँचवटा सेन्टेन्स बढी बोलिरहेको छु क्या।
अर्कै छ यो।
बस, भनौँ न।
यो अर्कै कन्टेक्स्ट गरेर छ यो। एउटा लास्ट है त, राइट आफ्टर यो मतलब चाहिँ होस्टिङ अ प्रोग्राम, होइन, a random uncle is giving you advice के, भाइ तिम्रो त अलिकति यो मिलेन, यता मिलेन, यसरी बोले भए हुन्थ्यो।
हजुर। हजुर। I would take it.
Yeah?
Every advice केही न केही देखेरै भन्नुभयो होला, कसैले पनि होच्याउने तरिकाले भन्नुहुन्छ जस्तो लाग्दैन। इभन कोही सानो बाबुले आएर भन्दैछ भने नि सुनिदिनुपर्छ कि अब कति लिने र कति नलिने आफ्नो ठाउँमा छ। आफूलाई पनि सर्टेन त थाहा हुन्छ कि होइन, मैले यस्तो त गरेको थिएन। कसैले भन्नुहुन्छ कि तिमीले यो शब्दको ठाउँमा यो युज गर्ने राम्रो सुनिन्छ, एनालाइज गर्ने हो, राम्रो सुनिन्छ, thank you. राम्रो सुनिन्न जस्तो लाग्छ भने अरू कुनै शब्द छ अङ्कल, यो त अलिकता कस्तो कस्तो लाग्यो, अरू पनि भन्नुहोस् न। Try and learn from each and every comment that you get के, होइन? जस्तो कसैले आएर रिभ्यू दिन्छ भने सुन्नु चाहिँ पर्छ है, किनभने म त पर्फेक्ट होइन भन्ने मलाई थाहा छ नि त। अरूलाई धेरै म्याक्सिममलाई लाग्छ कि राम्रो हो because I go there and do it and they are not very, they do not find it very comfortable doing it. They are not very comfortable, होइन? So they find कि this guy is doing it on the stage in front of everyone, so this is commendable just because they don't find it comfortable के। मैले कम्फर्टेबल फिल गर्छु भन्दैमा मैले गरेको पर्फेक्ट भन्न मिल्दैन नि त। It has flaws, everything has flaws. र कसैले आएर मलाई सिकाउनुहुन्छ भने I should listen, I should try and make an impact out of it. मैले चेन्जेस ल्याउन खोज्नुपर्छ if that comment, that advice is nice. होइन यत्तिकै आएर "आ भाइ, तिमी त्यस्तो चिच्याएर नबोल्नु पर्ने।" अब ठाउँ हेरी हेरी हुन्छ।
समयको माग थियो।
माग थियो, मैले पुरा गर्नै पर्ने थियो, त्यसरी म भन्छु। किनभने म्याक्सिमम् अफ the time यही यो एउटा नेचरै मेरो यस्तो भएर आएको छ कि काइन्ड अफ डिप्लोमेटिक, कतै पनि झगडा नहोस्, मिलौँ सबैजना, कम्पिटिसन होइन, कोलाबोरेसन गरौँ भन्ने मेरो चाहिँ भित्रैबाट कि यो किन भइरहेको छ। It's there, but I think I should develop a competitive side as well, a bit more straightforward and kind of rude maybe. अलिकता rude, not too much, but अलिकता रुड के।
रुड भन्दैन कि सेल्फ सेन्ट्रिक भन्दैन?
रुड।
रुड है?
रुड। कुनै कुनै ठाउँमा अलिकता रुड भएर पनि people understand, okay, maybe I was crossing my limit, maybe that's why he's losing it, let's calm down both of us भन्ने खालको होस् क्या। मेबी रुड नहुन सक्छ, त्यो धेरै स्ट्रेट फरवर्ड मात्र पनि हुनसक्छ। रुड भनेको त ए तैँले यस्तो भन्ने मलाई, तेरो के छ र औकात, मेबी that's rude होइन? तर हजुरले त्यस्तो भन्न पाउनुहुन्न के। मैले यहाँ गरिरहेको छु कि त मलाई आएर सपोर्ट गर्नु, त्यहाँबाट ए भएन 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 त्यो नगरिदिनुहोस्। त्यसलाई अब के भन्ने म, maybe kind of straightforward, कसैलाई पोइन्ट गरेर भन्दाखेरि अलिकता नराम्रो लाग्न सक्छ। अलिकता टिचरले कहिलेकाहीँ पुरै क्लासलाई चुप गराउनलाई एकजनालाई पिट्नुहुन्थ्यो नि, त्यस्तो फिल हुनसक्छ। बट कहिलेकाहीँ कुनै ठाउँमा सिचुएसन त्यस्तै पर्न जान्छ। अब कहिलेकाहीँ हँसी मजाकमा गरेर आउँछु, एमसिङ गर्दा कसैले फोन चलाएर बसिराख्नु छ, मेरो आवाज मन परेन हजुरलाई भन्दै गइदिन्छु उहाँसँग सँगै बसेर, किन मन परेन ल भन्नु माइकमा भनेपछि अनि एउटा माहौल क्रिएट हुन्छ क्या त्यसले।
त्यो फेरि अलिकति साइकोलोजिकल इफेक्ट पनि हो नि त्यो फेरि।
मैले भने नि।
टिचिङमा नै युज हुन्छ क्या। टिचिङमा मतलब टिचरले के गर्न सक्छ भन्दा जो हल्ला गर्ने मान्छे हुन्छ नि, केही गर्नु परेन, जस्ट त्यसको साइडमा गएर उभिएर like just continue what you're doing, like आफै त्यो सबै चिज बन्द हुन्छ।
हजुर। त्यही भनौँ न, मैले हजुरलाई सेयर गरेँ कि गरेन, यो खास क्लासमा भएको घटना हो कि मैले हजुरलाई सेयर गरेँ?
Share.
I think off the record share
Off the record, not in the podcast.
I think I'll So क्लासमा प्रेजेन्टेसन थियो अनि मेरो बानी के छ, I love to present properly if the topic is very familiar with me.
Just go ahead, yes.
अनि मैले प्रेजेन्ट गर्दै थिएँ, मेरो एकजना साथी चाहिँ ल्यापटपमा आफ्नो प्रेजेन्टेसन बनाउँदै हुनुहुन्थ्यो कि काम गर्दै हुनुहुन्थ्यो। So we are talking about leadership styles today. The first one is autocratic. My dear friend on the laptop, can you please explain what's that? भन्दैपछि हाम्रो टिचरले पनि पेपरहरू, असाइनमेन्टहरू चेक गरिराख्नु थियो, उहाँ पनि यस्तै स्माइल गरेर राखेर हेर्न थाल्नुभयो। साथीले पनि ल्यापटप यस्तो बन्द गरेर न सरी भन्यो भनेपछि त्यहाँ क्लिक भयो कि okay, if I point someone out doing something random, everybody is going to pay their attention के। त्यो क्लिक भएदेखि every time someone is doing random thing, I just pick them out. The moment I pick them out, maximum attention पाएँ। इभन उहाँहरूको नपाए पनि दुईजना मस्त 5 वर्षपछि कुनै इभेन्टमा भेट्नुभएछ, मस्त गफ गरिराख्नुभएछ, अँ हजुर दाइ, हजुर ब्लू कोट लाउनु भएको दाइ भन्न थालेपछि कसलाई भन्न थाल्यो भनेर सबजनाले हेर्नुहुन्छ कि। सो अटेन्सन ग्राबिङ एउटा स्किल अर हुक भनौँ न, उहाँहरू आफ्नै धुनमा मस्त हुनुहुन्छ अनि भनिदिने लाग्छ उहाँहरूको धेरै पछि भरत मिलाप भन्छ, उहाँहरूलाई छोडिदिउँ, हामी इभेन्ट अगाडि बढाऊँ। So I still get the attention of all them के। सो यो स्किलहरू पनि मलाई बाँड्न मन छ। सो अलिकता चाहिँ एउटा ट्रेलर त यहीँ भइहाल्यो। So yes.
जुन यो स्किल्सहरू छ नि, do you use your The right platform you got right now, जुन प्लेटफर्म छ नि, एज अ एनआरएनएको युथ विङको चाहिँ platform, you got it, man, होइन?
यस्तो छ दाइ, मैले यसमा मैले भने नि, प्रोबब्ली I think मैले आफ्नो मेरो युथ कोअर्डिनेटर दाइसँग अब कुरा राख्छु होला, अनि उहाँहरूको सपोर्टसँग बिस्तारै यो सबैको नलेजहरू अलि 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 आफ्नो एउटा डकुमेन्टेसन गर्दै राख्नु पर्ला जस्तो लाग्यो कि। किन हाम्रो छैन अहिले टिकटक छैन, फेसबुक पेज छ, त्यो पनि हामीले सर्टेन इन्फर्मेसनहरू मात्र राखिरहेको हुन्छौँ। अब आजको पोडकास्ट पछि चाहिँ बिस्तारै अलि अलि कसरी हुन्छ राख्न ट्राई गर्नु पऱ्यो, because everyone is actually working, everyone is busy. अब त्यो रिच पुग्ला नपुग्ला आफ्नो ठाउँमा छ, तर एटलिस्ट राखेपछि कुनै दिन कसैलाई काम लाग्यो भने पनि, even just two people, if it works out for two people, I think that's a success.
That's a success. मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, मलाई if you take the example of this podcast, 10 लाइक आओस्, 10 भ्यू आओस्, it's a passion project for me, right?
हजुर। Of course.
तर
इमेजिन, यहाँ 10 जना उभिएर हामीलाई हेरिराख्नु भएको छ भने त धेरै हो।
तर फर you, You are exactly into a position मतलब चाहिँ फुल अफ रेस्पोन्सिबिलिटी नि त नि हो।
हजुर।
त्यही भएर मेरो रिक्वेस्ट है, मेरो रिक्वेस्ट मात्रै, रिच चाहिँ पुऱ्याउनै पर्छ तपाईँहरूले।
ट्राई।
मलाई चाहिँ बरु सजिलो छ भन्नुलाई, होइन? मलाई चाहिँ 10 लाइक मात्रै आएछ यार, लाइक 12 लाइक आएछ यार, 20 लाइक आएछ यार भन्ने, होइन? तर तपाईँहरूलाई त रेस्पोन्सिबिलिटी यस्तो छ कि तपाईँहरूले त्यो reach, you have to work out on it, bro. मेरो रिक्वेस्ट थियो।
यस्तो छ क्या दाइ भने Absolutely नि।
Do you agree with me?
At the same time relatable चिजले के, रिलेटेबल कति छ त्यसले धेरै फरक पारिदिन्छ क्या। जस्तै अब मैले यहाँ मान्छेलाई भन्छु कि अजी एक्सेन्टहरू हेरेर आउनु, यो सबै भनौँला, उनीहरूले कतिको बुझ्नुहुन्छ, कतिको उहाँसम्म पुग्छ भन्ने एल्गोरिदमको कुरा जुन छ नि, पुग्छ पुग्दैन नै थाहा हुन्छ।
मलाई दुःख लाग्ने कुरै त्यही हो एउटा।
अब कि त हामीले एनआरएनएमा someone who is very familiar with content creation, उहाँहरूलाई आफ्नो साथमा राखेर उहाँसँग गऱ्यो भने, जो अलरेडी फेमिलियर फेस हुनुहुन्छ उहाँको थ्रुबाट मेसेज पुर्याउन खोज्यो भने एउटा कुरा छ, कि त म आफै फेमिलियर फेस भएर जबरजस्ती हुन्छ नि, कसरी हुन्छ 10वटा अकाउन्ट बनाएर 10वटा कन्टेन्ट छुट्टा छुट्टै विधामा राखिदिएर हुन्छ कि त्यो हुनु पऱ्यो। त्यसको लागि अलिकति टाइम त चाहिन्छ हेर्नु, किनभने भन्छ नि, Rome wasn't built in one day.
Time त सबैको लागि चाहियो।
है। अब मसँग I think 2 इयर्सको मेरो कार्यकाल जुन भन्छौँ हामीले।
यस्तो छ विशाल।
2 वर्षको हुन्छ। सो हजुर, हजुर।
You are exactly onto एनआरएनएको youth wing, होइन? The information मतलब चाहिँ कमिङ फ्रम you, होइन, is more मतलब चाहिँ focused and informative rather than me के। मेरो 10 मिलियनै फलोवर्स होला नहोला, तर if I'm not into यो पोजिसन भनौँ न, थाहा हुँदैन नि त मलाई त, कहाँ थाहा हुन्छ? It has to come from you. मैले किन फोकस गरिरहेको छु बुझे हुन्छ है। You know why? Because मतलब चाहिँ you are the right person, you and your team भनौँ न। मलाई पनि थाहा थिएन, मतलब चाहिँ अल ओभर मतलब चाहिँ एनआरएनएको युथ विङले यस्तो यस्तो गर्दै हुनुहुन्छ तपाईँहरूले, ब्याकग्राउन्डमा सेयर गर्नुभयो तपाईँले, होइन? हस्पिटलमा कुद्न जाने लागि
युथ टिम मात्र होइन नि त, हाम्रो त हजुरले भन्नु जस्तै पुरै होलकै युथ टिममा।
So you and your team क्या?
युथ टिमको दाई, हाम्रो मेन कोअर्डिनेटर दाई जो सिडनीमै हुनुहुन्छ उहाँ, उषा दिदीहरू, अरू दुईजना दाईहरू भएर एयरपोर्टसम्म ड्रप गर्न पनि जानुभएको छ क्या एकजना भाइलाई। विदिन 2 डेज, आज खबर पाउनुभयो दिउँसोतिर, साँझसम्म उसँग भेटघाट भयो, अर्को दिन फ्लाइट टिकटहरू मिलाएर अर्को दिनको साँझ उसलाई फ्लाइटमा छोड्नलाई सिडनी एयरपोर्ट पुग्नुभएको छ। So not just the youth wing, but the whole of our team के, सबैजना के, होइन? न्युकासलदेखि हाम्रो लक्ष्मी दिदीहरू, होइन, सुनिल दाईहरू, उहाँहरू पनि सँगसँगै सिडनीको प्रोग्रामहरूमा गइराख्नु भएको हुन्छ। सकेको ठाउँमा उहाँहरूले आफ्नो टाइम एन्ड एफर्ट दिइराख्नु भएको हुन्छ। The whole team is active, होइन? तर बाहिर बसेर चाहिँ त्यो देखिन्न रहेछ क्या। जो जसलाई इन्ट्रेस्ट छ उहाँहरूले अलि देख्नुहुन्छ। जस्तै आजभन्दा 3-4 वर्ष अगाडिसम्म त मैले खासै नोटिसै गरेको थिएन नि। स्टुडेन्ट मेम्बर बन्न पाउन्न भन्ने बित्तिकै म त, ए, के गर्ने त अब? What do I do?
What can I do? मलाई आइडिया थिएन, म कसैलाई मेन क्युरियस धेरै थिएन के दाइ।
यस्तो भइदियो।
मैले सोधेन कसैलाई पनि, केही पनि सोध्नु पर्ने थियो।
Even if we go to the right channels, यो कन्सुलेटको वेबसाइट हेरेको थिएँ कि मैले।
हजुर।
फेरि मेरो मतलब चाहिँ अलिकति interest is all about developing websites too क्या।
हजुर।
मेरो छ तिन चारवटा पाइपलाइन प्रोजेक्ट्सहरू, प्लस मलाई चाहिँ सक्सेसफुल प्रोजेक्टहरू अलिअलि छ।
हजुर।
I won't reveal now, होइन? तर मैले के भन्न खोजेको भन्दाखेरि जुन त्यो कन्सुलेटको वेबसाइटमा म आज गएको थिएँ नि,
हजुर।
I'm not complaining, complain गरेको होइन मैले, होइन? इन्फर्मेसन यस्तो लिमिटेड छ क्या त्यसमा, यस्तो लिमिटेड इन्फर्मेसन छ नि, मलाई लागेको कुरा है यो।
हजुर।
मैले कम्प्लेन गरेको नै होइन। त्यहाँनिर मतलब कस्तो भन्दाखेरि कुनै वेबसाइटहरू कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिनेभन्दा बेसी इन्फर्मेसन भएर त्यो मान्छे त्यहीँ हराउँछ।
ओके।
त्यहाँ त हुन्छ नि, एउटा भनाइ छ नि, छिर्नासाथ खत्तम हो गई हो कि के भन्छ नि।
शुरू होने से पहिले खत्म हो गई।
डन क्या ब्रो।
कुन चिजको हेर्दै हुनुहुन्थ्यो त?
I don't know, मतलब चाहिँ अब मैले आज बिहान सायद त्यसमा अब हाम्रो यो भर्खर रिसेन्टली नै हो के अरे, कन्सुलेट समथिङ के ओआरजी भन्ने नै छ, ठ्याक्क लगाएर मलाई चाहिँ हाम्रो अस्ट्रेलियाकै खोल्छ।
एनएसडब्लूको? एनएसडब्लूको मात्र राम्रो वेबसाइट छ।
I have no idea then, म अर्कोमा पुगेँ होला त्यसमा, होइन? एउटा वेबसाइट छ, like have you cellphone छ तपाईँसँग?
छ, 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 छ।
हेर्नु त त्यसमा। जस्ट मतलब चाहिँ
consulatenepal.org मा चाहिँ एनएसडब्लू अस्ट्रेलिया भन्ने छ चाहिँ यसरी हो
भने चाहिँ हेर्नु न। Not complaining again, होइन, त्यो रेस्पोन्सिभ पनि छैन क्या, मोबाइल फ्रेन्डली छैन, युजर फ्रेन्डली, कम्प्लेन गरेँ होइन मैले क्या।
तर कुन इन्फर्मेसन हेर्दै हुनुहुन्थ्यो कि त्यस?
Let's say कि अब कन्सुलेट मतलब चाहिँ मैले विशालको भिडियो हेरेँ, राइट? अब I want to मतलब चाहिँ renew my passport. Oh, I want to apply for my passport, होइन? फेसबुकमा छ बरु इन्फर्मेसन, यो तारिकमा अब हाम्रो मतलब चाहिँ अफिसमा
ए, इन्फर्मेसन,
इन्फर्मेसन लिमिटेड क्या।
इन्फर्मेसन चाहिँ उहाँहरूले चाहिँ फेसबुक पेजै फलो गर्नुहोस् भनेर भन्नुहुन्छ। यो वेब पेजमा चाहिँ डिरेक्टली यो हजुरको
एक्ज्याक्टली त्यही वेबसाइट हो। फेरि एम्बेड गरेको रहेछ क्या त्यो।
अनलाइन भिजा एप्लिकेसन भनेर छ नि, ए, भिजा एप्लिकेसन आयो। पहिला चाहिँ पासपोर्ट नै थियो होइन, अहिले चाहिँ चेन्ज भएको छ, भिजा एप्लिकेसन भनेर छ होइन। पहिला चाहिँ हजुरको पासपोर्ट एप्लिकेसन भनेर थियो, अनि त्यो क्लिक गर्ने बित्तिकै it would take you to the page where you can book the consulate booking for your passport. अहिले चाहिँ अलिकति चेन्जेस
चेन्जेस आउनु त आयो होइन।
Information about Nepalese passport.
फेरि मलाई चाहिँ यो मैले, I'm not trying to be negative, म नेगेटिभ होइन, जस्ट एउटा फिडब्याक हो यो। किनभने the more information you got, होइन?
More knowledgeable and
फेरि मैले चाहिँ किन भनिरहेको छु भन्दा यो इन्टरनेट नै।
होइन, होइन।
So you can just pass this message to the right channel, okay?
मैले त दाइ हेर्नु, म्याक्सिमम् इन्फर्मेसन त्यही वेबसाइटबाट पाएको हेर्नु त्यो। अनि हजुरको एम्बेसी अफ नेपालको पनि ठिकै लाग्यो मलाई, म्याक्सिमम् इन्फर्मेसन छ। अब यङ बच्चाहरूको, चिल्ड्रेन बिलो 5 इयर्सको कसरी गर्ने भन्ने हट टपिक क्वेसन थियो क्या। मैले त्यसमा पनि क्विक एउटा सानो भिडियो बनाएर हालेको थिएँ। इन्फर्मेसन छ त्यहाँ। हामीले म्याक्सिमम् भनेको गुगलमा passport for children under 5 years Nepal थिच्यो भने इन्फर्मेसन आउँछ। बट हामीलाई सजिलो के लाग्छ भन्दाखेरि कसैले spoon feed kind of, अलिकता the things that I might miss, they might not miss because they are in a spot of responsibility भएको भएर सोध्नुहुन्छ।
spoon feed.
र मैले त्यहीँबाट डिरेक्ट गर्दाखेरि जे त्यहाँ छ त्यही पढिदियो भने पनि अलिकता हेल्पफुल हुन जान्छ क्या। होइन, लिटरली मलाई पनि कहिलेकाहीँ कसैले स्पुन फिडिङ गर्दै हुन्थ्यो जस्तो हुन्छ कि आफूले रिसर्च गर्नु। जस्तो एनआरएन कार्ड छ नि, मैले मेरो एनआरएनए ग्रुपको दाइहरूलाई सोधेको भए उहाँहरूले गरिदिनुहुन्थ्यो होला, तर म कहिलेकाहीँ इरिटेट हुन्छु मान्छेहरूले पढेन भनेर भने, म आफै कसरी नपढौँ, let's try and search। मसँग जति चाहिँ इन्फर्मेसन हुन्छ हुन्छ, नभएपछि बल्ल सोध्छु। त्यो एउटा आइडिया चाहिँ आफूले लिनुपर्छ, एउटा not idea, के भन्ने त्यसलाई, अठोट खालको चिज कि let's not be someone who I sort of dislike.
होइन, मलाई आफै मन पर्दैन कि कसैले केही पनि नपढिकन आएर मलाई यो कसरी भनेको मन परेको छैन भने म आफै त्यस्तो किन हुने? यस, इजी इन्फर्मेसन एक्सेस छ होला, but let's do my own research. 10-15 minute यसो हेरौँ, मैले के पनि भेटाएन, अझै गाह्रो भयो, त्यसपछि म सोध्छु। जस्तो त्यो होमवर्क भन्छ नि, अलिकता होमवर्क गरेर सोद्धाखेरि अर्कोलाई पनि राम्रो फिल हुन्छ।
र सार्नुमा धेरै फरक हुन्छ।
र डाइरेक्ट उहाँहरूले दिनुभयो भने अफकोर्स धेरै सजिलो हुन्छ, बट आफैले हेरेकोमा पनि अलिकति इन्फर्मेसन आफूलाई पनि थाहा हुन्छ। जस्तै अहिले एनआरएन कार्ड 10 इयर्सको भ्यालिडिटी, $770 AUD भनेर ठ्याक्कै दिमागमा बस्छ। कसैले सोध्नु भने यति हो, अरू इन्फर्मेसन चाहिँ लिटरली पढ्नै पर्छ because it was all in Nepali. अनि सर्टेन कुराहरू चाहिँ याद हो, जस्तै उद्योग धन्दाहरूले नेपालमा गर्न पाउनुहुन्छ, नेपालको प्रफिटहरू यता ल्याउनु पाउनुहुन्छ छ त्यो एनआरएन कार्डले। I think that's issued by the, के भन्छ त्यो वडा कार्यालय, म्युनिसिपल अफिसहरू।
वडा।
डाइरेक्टली नेपालबाटै इस्यु हुने हो अरे क्या, यताबाट होइन भन्ने इन्फर्मेसन पाएको थिएँ। अब if I am wrong, someone would be able to rectify it after hearing this, होइन? बट रङ इन्फर्मेसन चाहिँ नदिउँ। तर यति चाहिँ थाहा छ कि त्यो एम्बेसीको अर एम्बेसीकै वेबसाइट थियो क्या अरे, एनआरएन कार्ड भनेर हालेपछि 10 इयर्सको भ्यालिडिटी, $770 AUD। So कसैलाई चाहिन्छ भने they go for it, होइन? त्यही इन्फर्मेसन डाइरेक्टली सोध्नुभन्दा आफूले हेरेँ, यति थाहा छ दाइ, अरू के के हुन्छ त्यसको प्लस अर माइनस यसो भनिदिनुहोस् भनेर। जस्तो हजुरलाई धेरै थाहा थियो, हजुरलाई सोध्छु, त्यति इन्फर्मेसन ठिक छ, अब यो you are more than happy to give me more information rather than just me saying NRN कार्डको बारेमा भन्नुहोस्।
फेरि इन्फर्मेसन भएर सेयर गर्नुको मजा छुट्टै आउँछ नि, like exactly what you're doing now.
होइन?
यतिको यति लाग्छ, यतिको लागि अथेन्टिक इन्फर्मेसन दिने, होइन?
अब जे प्रपर जहाँ हेर्नुपर्ने हो, जुन लिगल साइटमा जे छ मैले त्यति नै भनिदिँदाखेरि अलिकता सजिलो चाहिँ हुँदो रहेछ भन्ने फिल भयो।
मजा आउँछ नि।
किनभने छ नि, वेबसाइटमा छ हजुरको कि डकुमेन्ट्सहरू के के लग्नुपर्छ।
चेकलिस्टै छ नि।
लिस्ट छ त्यहाँ, मजाले छ। बट म त्यहाँ भलन्टियरिङमा बसेर एउटा एउटा डकुमेन्ट प्रिन्ट गर्दै निकाल्दै याद हुन्छ नि त। अनि त्यसपछि ओ यो मान्छेले भनेपछि फरक खान्न।
यस्तो छ, त्यो वेबसाइटमा सर्भिसेस भन्ने छ क्या, मेन्युमा।
मैले देखेँ, चेन्ज भएको रहेछ।
त्यो सर्भिसेसको मेन्युमा जे लिस्ट आउँछ नि,
हजुर।
It's so मतलब चाहिँ अब के भन्ने, एउटा बेसिक मतलब फर्मेटमा मात्र छ कि नर्मली।
लाइक यस्तो थिएन दाइ।
होइन, अर्कै छ कि,
साँच्चै अस्तिसम्म अर्कै थियो।
I don't know, मलाई चाहिँ त्यो लागेको है, अब जस्ट मैले मतलब चाहिँ जस्ट मलाई लागेको चिज मात्रै सेयर गरेको यहाँ, होइन?
दाइहरूले मजाले
सर्भिसेस छ, लिस्टमा आउँछ, तर त्यो सर्भिसेसको मतलब चाहिँ अरू पेजमा के के रहेछ अलिकति त्यो ओभरअलमा हुन्छ नि, छैन कि?
लिटरली हामीले मजाले इमेल लेखेर कन्सुलेट अफिसमा इमेल पठायौँ भने त्यो चेन्जेस पनि हुन्छ कि, किनभने अहिलेको हाम्रो जुन अनररी कन्सुलेट हुनुहुन्छ नि, is so down to earth क्या दाइ, is so down to earth दाइ है। अब यो राख्न मिल्छ भने राख्नु, काट्न मिल्छ भने काट्नु।
यो त राखिहाल्छु नि।
But is so down to earth के, यति पनि इगो देखेन। उहाँको service skill was so good. हजुरलाई जस्तो हजुरले उहाँलाई उहाँ कन्सुलेट भनेर थाहा छैन र यस, हजुरलाई उहाँ कन्सुलेट हो भनेर थाहा छैन, हजुर जानुहुन्छ त्यो दिन भने र यदि उहाँ डोरमा अपोइन्टमेन्ट चेकलिस्ट लिएर बस्नुभएको छ, को को आउनुभयो भने you would never imagine that he is the consulate कि उहाँले बोल्ने तरिकादेखि लिएर जुन मिठो गरेर बोल्नुहुन्छ नि, मैले त्यति मिठो बोल्दैन होला क्या दाइ।
सञ्जीव दाइ होइन?
हजुरको नाम, कति बजेको अपोइन्टमेन्ट थियो मात्र भन्छ, नमस्ते, पुरै त्यो स्माइलका साथ क्या, नमस्ते, हजुरको कति बजेको अपोइन्टमेन्ट थियो, हजुरको नाम, छ नि है, अपोइन्टमेन्ट त लिनुपर्छ नि, ल अपोइन्टमेन्ट लिनु भने मिल्दैन नि। कस्तो एउटा service skills was so damn amazing के। नर्मली कोही त्यस्तो हाई पोजिसनमा भइसकेपछि त डोरमा होइन, लिफ्टको अगाडि उभिएर मजाले हाँस्दै अन अ विकेन्ड भोलिन्टियरहरू राख्नुभयो, हामी छौँ के भोलिन्टियर, अनि स्टिल प्रोएक्टिभ, मजाले घन्टा 2 घन्टा डाउन टु अर्थ के, अप्रोचेबल, एकदम सुनिदिने भनेपछि अब चाहिँ हजुरले मजाले इमेल लेखेर अलिकता यसमा मिलाइदिनु पऱ्यो भन्नुभयो भने, किनभने लिटरली भन्दैछु कि यो अलिक थिएन, अर्कै थियो वेबसाइट। त्यो भिजा सर्भिसको ठाउँमा पासपोर्ट अपोइन्टमेन्ट भनेर थियो कि।
ट्याबै छोडिदियो। त्यो छैन।
I think
भन्नाले यस्तो भयो अब, like let's conclude in this way कि अब चेन्जेस आयो भनेर मतलब चाहिँ भयो नि त, it could be under development है, त्यसरी पनि लिन सक्यो हामीले, होइन?
जस मैले
It could be like still under development.
Email राखिदिएर यस्तो यस्तो राम्रो गर्न सकिन्छ भने त्यो सल्लाह सुझाव चाहिँ जान्छ होला कि त्यहाँ मजाले।
होइन इन्फर्मेसन। तर मेरो चाहिँ कस्तो भन्दाखेरि लाइक ठिक छ, Vishal and myself, like we get that searching skills होइन, हामी सर्च गर्छौँ, तर स्पुन फिडिङ गर्ने मान्छेलाई चाहिँ इजी बनाइदिन मलाई चाहिँ जस्ट मेरो रिक्वेस्ट। मजा आयो आज कुरा गर्दा है, होइन?
हजुरलाई धेरै एडिटिङ गर्नु पर्ने।
ठिक छ, it's all good, bro. Yeah, like मैले चाहिँ सबै अहिले पहिला पनि आफै गरेको हो।
हजुर।
यो डिभाइसेसहरू, प्रोडक्सनहरू मैले चाहिँ सब लाइक हुन्छ नि, I'm trying to make it automated क्या। विशालले बोल्दा त्यो रेकर्ड होस्, मैले बोल्दा त्यो रेकर्ड होस् कि, so I need to do editing भनेर म एउटा प्रोजेक्टमा लागिरहेको छु क्या अहिले, होइन?
अहिले हजुर।
इन टर्म्स अफ म चाहिँ एआई युज गरेर यो जुन मेरो भोइस आइरहेछ नि अहिले, त्यसले ट्रिगर गरेर रेकर्ड गरोस् क्या। Now when I'm quiet अनि मलाई चाहिँ when Vishal will speak त्यो रेकर्ड होस् भन्ने टाइपको एउटा म प्रोजेक्ट गर्दैछु। I think success हुन्छ कि फेल हुन्छ मलाई त्यो थाहा भएन।
I think success हुनुहुन्छ होला दाइ, because कतिपय भिडियोजहरूमा अटो फ्लोहरू बनाएर देखाएर हुन्छ कि कतिजना क्रिएटरहरूले। अब म त्यस्तो साह्रो IT फिल्डमा चाहिँ छैन, बट राम्रो राम्रो एलएलएम्सहरू भनेर राखिरहेको हुन्थ्यो गिटहबहरूमा, त्यहाँबाट फ्लोलाई कपी गरेर राख्नु भयो भने कतिवटाले त फोन गरेर पनि भनिदिन्छ, अपोइन्टमेन्ट बुकिङ गरिदिन्छ भनेपछि भोइस रेकर्डिङ त I think it's possible, most likely you will be
मेरो प्लान चाहिँ कस्तो भन्दाखेरि भोइसले चाहिँ रेकर्डिङलाई ट्रिगर गरोस् क्या। जस्तो यो भोइसले यो क्यामेरा जुन छ नि तिनवटा हाम्रो वरिपरि, त्यसमा चाहिँ म बोलिरहेको छु भने मेरो रेकर्ड हुनु पऱ्यो क्या अटोमेटिक।
हजुर,
त्यहाँ भन्नाले छ यो डिभाइसले त्यो फङ्सन दिन्छ, तर लाइक हाम्रो रेकर्डिङ लाइक सब र नि त, तर फाइनल कपी विशाल गएको लाइक अर्को 2 घन्टामा अपलोड भइदिएछ युट्युबमा हुन्छ नि सपना। जाँदा जाँदै
हजुर।
एक्ज्याक्टली मलाई चाहिँ focusing again on NRNA Youth Wing.
हजुर।
What would be your messages to all the young people around Newcastle and Sydney and whole Australia, mainly focusing on Nepalese community?
मेरो मेसेज चाहिँ be curious, ask questions, learn more, don't be stuck on doom scrolling, try content creation.
Nice.
Everyone should. अहिलेको एरामा everyone should try. It helps, as we explained before, it helps you with your communication. Communication is required everywhere, professionally होस्, personally होस्। Put more emphasis on your communication. That's the first step of your growth. Don't be too scared. Don't be too timid. Don't be scared to ask questions. There will be times when the question will be stupid. They will label you as stupid, but you are better off being not stupid the next time. Because the person who doesn't ask the question at all will be stupid all the time, will mess up. It's better to learn from knowledge than from mistakes, or learn from somebody else's mistakes. So be curious, ask questions, communicate more, and learn from it. That's all I would like to say for now, Dai.
All right, Vishal, thank you so much for being another guest.
My pleasure.
Another episode of this podcast.
Thank you.
Yeah.
Hopefully your podcast goes very well. All the best to you too, Dai.
मलाई चाहिँ भाइ बहिनीहरूलाई नि मलाई चाहिँ अलिकति त्यसमा टपअप हानिदिउँ न। मलाई चाहिँ हल्का यस्तो बुढो भएर त कन्टेन्ट क्रिएसन गर्न ट्राई गर्दैछु भाइ बहिनीहरू, जेन्जिसहरू होइन।
Go for it. Everybody should try it because it will teach you happiness, it will teach you failure, it will teach you कि कहिलेकाहीँ त दुईवटा भ्यू आउँछ होइन, स्टार्टिङमा हाल्दा when you do not follow anyone, first भिडियोमा मेबी 500 आउला, सेकेन्डमा दुईवटा आइदिएला। लर्न that failure पनि, learn that rejection from the algorithm, keep posting. त्यसपछि त्यही भिडियो अलिकता फलोवर्स बढेपछि फेरि राख, चेन्जेस आउँछ होइन। Learn, keep learning the ideas होइन। आफूलाई फेम चाहिएछ कि आफूलाई आफ्नो कम्युनिकेसन बिल्डअप गरेर अगाडि बढ्न छ, गर्न के छ त, एम थाहा नहोला, try something, keep on going, बिस्तारै एम पनि ल्याऊ। एउटा भनाइ छ नि, कि कुनै चिज आउँदैन भने पनि त्यो सुरु गर, गर्दा गर्दै सिक्छौ। सर्टेन जस्तो यो एरियामा चाहिँ यो काम लाग्यो कि अब प्लेन उडाउनु थाल्यो, आउँदैन, प्लेन उडायो, उडाउँदा उडाउँदा त्यस्तो त भन्न मिलेन नि।
Know your limitations too.
Limitations चाहिँ थाहा भएर ट्राई गर्दा चाहिँ के हुन्न। एउटा इन्डियन पडकास्टमा भनेको थियो कि दाइ, कपाल तान्ने गरे आफ्नो, पहाडमा बान्ने अनि तान्ने, आयो भने पहाड आयो, गयो भने कपाल गयो। राम्रो भनाइ हो कि। ट्राई it, के नै भयो र, सिक्न ट्राई गर, आफ्नो लिमिटेसन्समा बसेर ठिक्कको, होइन? त्यो गरेपछि र सबभन्दा ठुलो कुरा अरूले के भन्ला भन्ने त्यो सेन्टेन्सलाई त्यो एक्जिस्ट गर्दैन भनेर साइड राखौँ है।